जय नेपाल। आदरणीय साथीहरू, हामी नेपाली कांग्रेस संवाद कार्यक्रम लिएर आएका छौँ। आज गणेशमान सिंहको जन्म जयन्ती। उहाँको जन्म विक्रम सम्वत 1972 कार्तिक 24 गते एट्खामा भएको थियो। काठमाडौँको खानदानी परिवारमा जन्मनुभएका गणेशमान 1997 सालमा जन्मिएको प्रजा परिषद पार्टीको सदस्य बन्नुभयो। सर्वप्रथम भद्रगोल जेल तोडेर भारत गएपछि बीपी कोइरालासँग भेट हुन्छ र 2003 सालमा नयाँ पार्टी नेपाली राष्ट्रिय कांग्रेस स्थापना गर्नुभयो। 2006 सालमा नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेस एकीकरण गरेर नेपाली कांग्रेसको स्थापना गर्नुभयो। त्यसैगरी 2007 सालमा सशस्त्र क्रान्ति गरेर नेपालमा प्रजातन्त्र स्थापना गर्न सफल हुनुभयो गणेशमान सिंह। 2016 सालमा मन्त्री भएर काम गर्नुभयो भने 2017 सालमा राजा महेन्द्रको कुपछि प्रजातन्त्र पुनर्स्थापनाको लागि लडिरहनुभयो। 2046 सालमा कम्युनिस्टसँग स्थलगत एकता गरेर प्रजातन्त्र पुनर्स्थापना गर्नुभएको गणेशमान सिंहलाई सर्वमान्य नेता, लौह पुरुष जस्ता शब्दले विभूषित गरिन्छ। उहाँको सङ्घर्षको गाथा छुट्टै छ। 2051 सालमा आफैले स्थापना गरेको कांग्रेस पार्टी पनि परित्याग गरे भन्नुभयो, तर कांग्रेसले उहाँलाई सर्वोच्च नेता मानिरह्यो र आजका दिनसम्म पनि मानिरहेको छ। यसै सन्दर्भमा हामी आज छलफल गर्दैछौँ उहाँको जन्मदिवसका सन्दर्भ पारेर। आजको कार्यक्रममा हामीसित अतिथि हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नेपाली कांग्रेस सङ्घीय संसदका सचेतक पुष्पा भुषालज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पुष्पाजी, कार्यक्रममा स्वागत छ, जय नेपाल।
धन्यवाद, जय नेपाल।
त्यसै गरी हामीसित अर्को साथी हुनुहुन्छ नेपाली कांग्रेसका नेता एवं केन्द्रीय सदस्य नविन्द्रराज जोशी। नविन्द्रराज जोशीज्यू, कार्यक्रममा स्वागत छ, जय नेपाल। त्यसै गरी हामीसित अर्को अतिथि हुनुहुन्छ नेपाली कांग्रेसका नेता एवं पूर्व रक्षामन्त्री भीमसेनदास प्रधानज्यू। भीमसेनदास प्रधान, कार्यक्रममा स्वागत छ, जय नेपाल।
जय नेपाल सबैलाई। जय नेपाल, जय नेपाल।
आज हामी गणेशमान जयन्तीका सन्दर्भमा गणेशमानजीकै बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्दै म सर्वप्रथम पुष्पा भुषालज्यूसँग केही प्रश्न राखेर म कार्यक्रम सुरु गर्न चाहन्छु। पुष्पा भुषालज्यू, गणेशमान सिंहको पथमा नै नेपाली कांग्रेस हिँडेको छ, अर्थात् बीपी र गणेशमानको पथमा नेपाली कांग्रेस हिँडेको छ र अहिलेको राजनीति पनि त्यसैमा हिँडेको छ नै भनेर भनिन्छ। तर पनि नेपाली कांग्रेसको अहिलेको राजनीतिक अवस्था कस्तो छ र यो किन यस्तो भयो पुष्पाजी?
धन्यवाद छ। सबभन्दा पहिला आज 106 श्रद्धा सुमन चढाउन चाहन्छु र तपाईँले भने जस्तै वास्तवमा आज हाम्रा 46 सालको आन्दोलनको कमान्डरको रूपमा रहेको मुलुकलाई प्रजातन्त्रको जग स्थापना गर्नको लागि नेतृत्वदायी भूमिका खेल्नु भएको आदरणीय नेता गणेशमान सिंहज्यूको हामीले सम्झिँदै जाँदाखेरि उहाँले जुन बेला प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि आफू अत्यन्त ठुलो कुलीन परिवारमा, घरानिया परिवारमा सुख चयनले रहेको एउटा व्यक्तित्वले सम्पूर्ण कुरा नेपाल र नेपाली जनता र नेपालको लागि, नेपालको राष्ट्रियताको लागि, नेपालको प्रजातन्त्रको लागि उहाँले आफ्नो सम्पूर्ण सुख सुविधालाई त्यागेर जनताको अधिकारको लागि र राष्ट्रको लोकतन्त्रको लागि उहाँले आफ्नो कठोर यात्रा तय गर्नुभयो। यसबाट के हामीले पाठ सिक्नुपर्ने हुन्छ भने उहाँले जुन प्रजातान्त्रिक मूल्य मान्यताको लागि उहाँले आफ्नो सङ्घर्षलाई प्रारम्भ गर्नुभयो र उहाँले जुन किसिमबाट जननायक बीपी कोइरालासँग सहकार्य गर्नुभयो र मुलुकमा नेपालमा प्रजातन्त्र स्थापना गर्नको लागि जब उहाँले आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभयो त्यस समय नेपाल एउटा राणा शासनबाट एकतन्त्रीय निरङ्कुश राणा शासन थियो र त्यस बेला कुनै पनि किसिमको अधिकारहरू जनतालाई प्राप्त थिएन, निरङ्कुशताको शासन प्रणाली अगाडि बढेको थियो र त्यस पश्चात जुन विद्रोहको ज्वाला उहाँको मनमा उठ्यो त्यसबाट उहाँले आफ्नो सम्पूर्ण कुराहरू सुख चैनलाई उहाँले त्याग गर्नुभयो र उहाँ बीपी कोइरालासँग उहाँले मुलुकलाई लोकतन्त्र स्थापनाको लागि उहाँ त्यो कठोर समयमा पनि उहाँले 15 वर्ष जेल जीवन बिताउनु भयो भने 15 वर्षमा प्रवासमा एउटा कठिन जीवन यापन गर्नुभयो।
त्यही भएर हामी उहाँलाई सम्झिँदै जाँदाखेरि उहाँले सुरुवात गरेको राजनीतिक यात्रा, उहाँले सुरुवात गरेको आफ्नो राजनीतिक घडी अत्यन्त कठोर थियो, अत्यन्त कठिन थियो। नेपालमा निरङ्कुशता राणा शासन प्रारम्भ भएको थियो र त्यस समयमा पनि उहाँले राणाको विरुद्धमा प्रजातन्त्रको लागि, जनताको लागि उहाँले लडाइँ लड्नुभयो। त्यही भएर आजको परिवेश हामीले हेर्ने हो भने त्यस बेलाको त्यो कठिन अवस्थामा पनि उहाँले जुन लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्नको लागि, जनताको अधिकारलाई स्थापित गर्नको लागि, जनताको राजनीतिक अधिकारलाई स्थापित गर्नको लागि र मुलुकलाई एउटा प्रजातन्त्रलाई स्थापना गर्नको लागि जुन उहाँले बाटो रोज्नुभयो, त्यो बाटो वास्तवमा देश र जनताको लागि थियो। तर अहिले समय परिस्थिति परिवर्तन भइसकेको छ। उहाँले त्यस समय सङ्गठनमा आबद्ध हुँदै जाँदाखेरि हामीले आज स्मरण गर्छौँ, सङ्गठनलाई पनि सँगसँगै राख्नुपर्छ। राष्ट्रियताका कुरा, देशको प्रजातन्त्र एकतिर थियो भने अर्कोतिर उहाँले नेपाली काङ्ग्रेसलाई स्थापना गर्नको लागि पनि अत्यन्त ठुलो आफ्नो योगदान दिनुभयो। एउटा प्रजातन्त्र वा लोकतान्त्रिक मूल्य मान्यता को विचारधाराबाट अगाडि बढेको नेपाली काङ्ग्रेसको सङ्गठन विचार र सङ्गठनको माध्यमबाट जनताको माझमा जानु पर्दछ भन्ने उहाँको मान्यता रहेको थियो। आफ्नो सङ्गठनभित्र काम गर्दाखेरि फरक मत हुँदा हुँदै पनि उहाँले आफ्नो फरक विचार, फरक मत राख्दाखेरि पनि उहाँ राष्ट्र र जनताको लागि नेतृत्वसँग फेरि पनि सहकार्य गरेर पार्टीलाई कुनै पनि ठाउँमा धक्का पुग्ने किसिमको उहाँले कहिले पनि त्यस्तो किसिमको कामहरू गर्नु भएन। तर उहाँको जुन त्यस बेलाको जुन बीजारोपण थियो कि प्रजातन्त्रको स्थापना गर्न जरुरी छ र प्रजातन्त्रको स्थापना गरिसकेपछि मुलुकमा एउटा राजनीतिक परिवर्तन आइसकेपछि आर्थिक उपलब्धि पनि हुनुपर्दछ, मुलुक आर्थिक रूपबाट पनि अगाडि बढ्नु पर्दछ भन्ने जुन उहाँको विचार थियो, मलाई लाग्छ आजको राष्ट्रिय राजनीति हेर्ने हो भने फेरि अहिले कम्युनिस्टहरूको जुन किसिमबाट एउटा जनवादी केन्द्रीयता बोकेको अहिलेको कम्युनिस्ट प्रणाली लाद्नको लागि जुन दुई तिहाईको नजिक पुगेको कम्युनिस्ट सरकार अहिले जनताको मत लिएर सरकारमा त पुग्यो, तर उसको विचारधारा भनेको काङ्ग्रेसको विचारधाराभन्दा फरक छ। आफूलाई जनवादी केन्द्रीयताको विचारधाराबाट, कम्युनिस्टको अधिनायकवादी शैलीबाट, संविधान र कानुनबाट माथि गएर जुन किसिमको शासन प्रणाली अगाडि बढाइराखेको छ, फेरि एकपटक गणेशमान सिंहको जुन यात्रा थियो त्यसलाई फेरि काङ्ग्रेसले प्रारम्भ गर्न जरुरी छ। किनभने अहिलेको 21औं शताब्दीको लोकतन्त्रले अधिनायकवाद, निरङ्कुशतावादी र कम्युनिस्ट प्रणालीलाई स्वीकार गर्दैन। त्यही भएर जुन प्रारम्भ उहाँले गर्नुभयो, मलाई लाग्छ काङ्ग्रेस अहिले आएर 21औं शताब्दीमा फेरि एकपटक नेपालको राष्ट्रिय राजनीतिमा ठुलो सङ्कट आएको हामीले महसुस गरेका छौँ र फेरि एकपटक निरङ्कुशता र अधिनायकवादको विरुद्धमा फेरि संविधानको संरक्षणको लागि, मुलुकको प्रजातन्त्रलाई बचाउनको लागि, जनताको आर्थिक समृद्धिको लागि जनताले प्राप्त गरेको उपलब्धिहरू जुन भनौँ 7 सालदेखि लिएर 18 सालको क्रान्तिपछि 46 सालको कमान्डर भएर उहाँले जसरी उहाँले प्रजातन्त्रको पुनः स्थापना गर्नको लागि उहाँले नेतृत्वदायी भूमिका खेल्नुभयो र त्यस पश्चात जुन 62-63 सालको परिवर्तनपछि मुलुकले एउटा जुन प्रजातन्त्र जुन परिवर्तन प्राप्त गरेको छ त्यो अहिले सङ्कटमा आएको हामीले महसुस गरिराखेका छौँ। त्यही भएर अहिले मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले जसरी उहाँले त्यस बेला आफ्नो सम्पूर्ण कुरालाई त्याग गर्नुभयो र उहाँ एउटा आफ्नो पदलाई उहाँले कहिले पनि पदलाई ठुलो सम्झिनु भएन। प्रधानमन्त्री जस्तो पदहरू पटक पटक उहाँलाई प्रस्ताव आउँदाखेरि पनि उहाँले आफ्नो सङ्गठनभित्र एकतालाई कायम गर्नको लागि उहाँले प्रधानमन्त्री पदलाई पनि उहाँले अरू नेताहरूलाई जसरी उहाँले योगदान दिनुभयो र मुलुकको लोकतन्त्र प्रजातन्त्र नै उहाँको सबभन्दा ठुलो मुटु थियो। त्यो भएर मैले उहाँलाई स्मरण गर्दाखेरि के भने हामीले किन आज गणेशमान सिंह हाम्रो आदरणीय नेतालाई यति धेरै स्मरण गऱ्यौँ, उहाँ प्रधानमन्त्री हुनु भएन, उहाँले कुनै पनि शक्तिशाली पद लिनु भएन, तर मुलुकको लागि जनताको लागि जुन उहाँले भूमिका खेल्नु भएको छ त्यस कारणले हामीले उहाँलाई आज हामी आफ्नो राष्ट्रको राष्ट्रिय विभूतिको रूपमा हामी उहाँलाई सम्मान गरेका छौँ। र अहिले नेपाली काङ्ग्रेसमाथि फेरि त्यो चुनौती देखा परेको छ र गणेशमान सिंह हाम्रो नेताले जसरी सुरुवात गर्नुभयो अधिनायकवाद र निरङ्कुशताको विरुद्धमा जसरी उहाँले देश र जनताको लागि लडेर लड्नको लागि उहाँले आफ्नो राजनीतिक यात्रा तय गर्नुभयो, मलाई केही लाग्छ नि अहिले फेरि नेपाली काङ्ग्रेसको काँधमा त्यही जिम्मेवारी आएको छ। त्यही भएर त्यो प्रेरणा, त्यो स्रोत, त्यो शक्ति फेरि नेपाली काङ्ग्रेसलाई आज आवश्यकता छ भन्ने हामीले महसुस गरिराखेको छु मैले।
पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण कुरा र हामीले सोधेको प्रश्नको सठिक उत्तर दिनुभएको छ, यहाँलाई धन्यवाद दिँदै म युवा नेता केन्द्रीय सदस्य नविन्द्रराज जोशी समक्ष जान चाहन्छु।
नविन्द्रराज जोशीज्यू, यहाँको क्यामेरा अफ भइराखेको छ र म्युट पनि भइराखेको छ, उहाँ चाहिँ डिस्कनेक्ट हुनुभयो। अब म हाम्रा पूर्व रक्षामन्त्री एवं आज मात्रै भीमसेनदास प्रधान, जसले गणेशमानको सम्झनामा अर्थात् शहीदहरूको सम्झनामा एउटा महत्त्वपूर्ण कार्यक्रम समेत बिहान सम्पन्न गरेर आज हामीसित जोडिनु भएको छ। म उहाँलाई गणेशमान सिंहको घरको परिवार जस्तो पनि रहनुभएको एउटा प्राध्यापक जो शैक्षिक पेसामा बसेर राजनीतिमा आउनुभएको भीमसेनदास प्रधानलाई म के जिज्ञासा राख्न चाहन्छु भने गणेशमान सिंहको घरको राजनीतिक परिवेश कस्तो थियो र उहाँलाई लोकतान्त्रिक आन्दोलनको राजनीतिमा लाग्न उपयुक्त घरायसी परिवेश थियो?
धन्यवाद। सम्पूर्ण साथीहरूमा मेरो जय नेपालको राष्ट्रिय अभिवादन। गणेशमानजीसँग 2033 साल बीपी र गणेशमानजी राष्ट्रिय मेलमिलाप नीति आइसकेपछि लिएर आइसकेपछि त्यो बेलामा विद्यार्थी थिए विश्वविद्यालयमा र त्यो बेलाका विद्यार्थी नेता हरि न्यौपाने, बद्री पौडेल लगायत हामी सबै त्रिभुवन विमानस्थलमा उहाँको स्वागतार्थ गएका थियौँ। तर त्यहाँ मन्दिरहरूको चाहिने आक्रमण भयो र त्यहाँ सरकारले पनि पञ्चायतका तिनीहरूको सरकारले पनि बीपी र गणेशमानजीले जुन एउटा राष्ट्रिय मिलाप नीति लिएर आउनुभएको र राजा वीरेन्द्रसँग हातेमाले गर्न राजतन्त्र र नेपाली कांग्रेस सँगसँगै हिँड्ने एउटा चाहना लिएर आउनुभयो, तर त्यो कुरालाई नकार्दै उहाँको अवतरण पनि अवरोध खडा गर्यो र त्यसपछि उहाँलाई कस्टडीमा ल्याएर नै ल्यायो र पछि उहाँ चाहिँ दाजिमपातमा बस्नु, त्यसपछि ताचलमा एउटा हनुमान मन्दिर भन्नेसँग एउटा घर थियो, त्यहाँसम्म घरमा प्रवेश थिएन उहाँको, सरकारले नै सबै कुराहरू कमान लिइरहेको अवस्था थियो उहाँको चाहिँ जो उहाँको चाहिँ क्षेत्रपाटीको निवासस्थान चाक्सीबारीको। र त्यसपछि उहाँसँग निरन्तर रूपमा उहाँको जीवनको अन्तिम अवस्थासम्म उहाँसँगै उहाँको हरेक कार्यक्रममा सँगसँगै हिँड्ने र उहाँ बिरामी हुँदाखेरि पनि मैले उहाँसँग उहाँको सेवा गर्ने मौका पाएँ र राजनीतिक रूपमा धेरै कुरा सिक्ने मौका पाएँ। र उहाँले मलाई के भन्नुभयो भने त्यो बेला चाहिँ म उहाँसँग धेरै कुराहरू हुने बेलुकातिर बस्दाखेरि अनि उहाँको बरन्डामा पनि बसेर कुरा गर्थेँ र धेरै कुरा मैले गणेशमानजीको अब आफू जन्मेकै थिएन उहाँहरूले क्रान्ति गर्दाखेरि होइन, अब 46 97 सालदेखि लाग्नुभएको, तर उहाँले कहाँबाट प्रेरणा भयो भन्ने कुरामा चाहिँ नि अब घरायसी त उहाँको एकदम यो कुलीन घरको होइन सम्पन्न सम्भ्रान्त परिवारको अझ राणाका दरबारमा चाहिँ नि काजीको रूपमा सरदारको रूपमा बसे कुञ्जमान सरदारको नाति होइन, अब त्यस्तो घरमा जन्मेको गणेशमानजीलाई वास्तवमा त्यो राजनीतिमा कसरी आकर्षण गर्यो, घरको त अवस्था राम्रो खाना
होइन, प्रेरणाको लागि यसो गरौँ, प्रेरणाको लागि म पछि आउँछु। मैले पहिला सोधेको चाहिँ नि उहाँको राजनीतिक परिवेश घरको कस्तो थियो र यो लोकतान्त्रिक आन्दोलनको राजनीतिमा आउन उपयुक्त घरायसी परिवेश थियो।
त्यही त हो नि,
म अरू प्रश्नमा यसपछि आउँछु।
त्यही त घरायसी परिवेश त उहाँको एकदम सम्पन्न थियो, तैपनि उहाँले चाहिँ त्यो बेला राजा त्रिभुवनलाई कुस्ती खेल्न सिकाउने होइन, प्रजा परिषदसँग भित्री रूपमा सदस्यता लिएको धर्मभक्त उहाँलाई चाहिँ एउटा रेस्लर रूपमा लिन्थ्यो र त्रिभुवनलाई पनि कुस्ती सिकाउने, गणेशमान पनि अब दरबारसँग नजिक सम्बन्धित कुस्ती खेललाई प्रजा परिषदसँग उहाँ जोडिनु पुग्यो। घरको त्यस्तो सम्भ्रान्त सबै सम्पन्न वातावरण हुँदा हुँदै पनि राजनीतिको सुरुवात चाहिँ उहाँको त्यही प्रजा परिषदबाट सुरु भएको हो। र पछि जब उहाँलाई चाहिँ राणा शासन विरुद्धमा भित्रभित्र भूमिगत रूपमा यी चार शहीदको सङ्गतले धर्मभक्त शुक्रराज शास्त्री, दशरथ चन्द उहाँहरू सबै चाहिने सँग सम्बन्ध रह्यो गणेशमानजीको र कुलीन घरमा जन्दाखेरि उहाँको त्योबाट उहाँलाई आकर्षण भयो राणा शासन विरुद्धमा उत्रिनलाई। र पछि जब फाँसी दिने गणेशमानजी लगायत गङ्गालाल सबैले फाँसी दिने चार शहीदलाई फाँसी निर्णय भइसकेपछि त्यो बेला तङ्कुप्रसाद आचार्य ब्राह्मणको कारणले उहाँ चाहिँ जोगिनुभयो र गणेशमानजी फाँसी दिने कुरा तर उहाँ चाहिँ नि दुईपटक जेलबाट भाग्नुभयो होइन। अनि त्यो बेला जब फाँसी दिने निर्णय भइसक्यो जेलकै चाहिँ उसपाभित्र पनि गङ्गालाललाई भेट्दाखेरि गङ्गालाल ल गणेशमानजी अब हामी त जाने भयो र हामीले जुन अभियान सुरु यो तपाईँको जिम्मा छोडेर जान्छु, यसलाई तपाईँले बकरार राख्नुहोस्, अगाडि बढाउनुहोस् भनेर जुन गङ्गालालजीले उहाँलाई चाहिँ नि होइन उहाँको चाहिँ मृत्यु वरण गर्नुभन्दा अगाडि जुन कुरा शब्द उहाँलाई भन्यो, उहाँलाई अन्तिममा त्यो मैले वास्तव त्यही गङ्गालालजीले दिएको वचन त्यो प्रतिबद्धता जुन मैले हुन्छ भनेर आएँ त्यो कारणले अहिलेसम्म म सङ्घर्षरत रहेँ र अहिलेसम्म राजनीतिमा निरन्तर रूपमा लाग्नुपर्ने काम चाहिँ मैले दुईवटा नेता, एउटा धर्मभक्तसँग सङ्गत, अर्को गङ्गालालसँग मैले कमिटमेन्ट गरेको, प्रतिबद्ध जाहेर गरेको कारणले चाहिँ मैले चाहिँ अहिलेसम्म यो त्याग्न सकेन, म लागिरहेँ भनेको उहाँको घरमा त उहाँको माहौल राम्रो, तैपनि त्यो नेताको र त्यो प्रजा परिषदको चाहिँ सदस्य रूपमा ग्रहण गर्दै आएपछि त्यहाँबाट उहाँको चाहिँ नि राजनीति यात्रा सुरु भएको हो।
पक्कै पनि, किनभने जुन खालको परिवेशमा गणेशमानजी हुनुहुन्थ्यो, किनभने राणा परिवारसित नै अथवा राणा शासनसित नै काम गरिरहेको घर परिवार र त्यो परिवारभित्र घरभित्र उहाँले गर्न परेको कठिन द्वन्द्व र त्यहाँबाट निस्किने परिस्थितिका लागि अलिकति यहाँले पृष्ठभूमिमा केही कुरा राखिदिनु भएको छ। अब म पुष्पा भुषालज्यू समक्ष जान्छु। गणेशमान सिंहको उद्देश्य पूर्ति गर्न काङ्ग्रेसमा कस्तो नेतृत्वको आवश्यकता छ? के तपाईँले त्यस्तो नेतृत्वको अहिले सम्भावना देख्नुहुन्छ?
होइन, वास्तवमा हामीले हाम्रो नेपाली काङ्ग्रेसको इतिहास, नेपाली काङ्ग्रेसको नेता को जुन व्यक्तित्व छ त्यो अहिले पनि उत्तिकै सबै विचारधारा भएका दलहरूले उत्तिकै सम्मानको साथ स्वीकार गरेको व्यक्तित्वहरू, नेतृत्वहरू नेपाली काङ्ग्रेसले प्राप्त गरेका छौँ। त्यसमध्ये हाम्रो गणेशमान सिंहको जुन त्याग, तपस्या, बलिदान छ, उहाँलाई सम्झिँदै गर्दाखेरि मलाई के लाग्छ भने उहाँबाट अहिलेको पुस्ताले तपाईँले सोधे जस्तै हिजो बीपी कोइराला, जननायक बीपी कोइराला नभएपछि काङ्ग्रेस कहाँ पुग्ला भन्ने प्रश्न थियो। त्यसपछि सुवर्ण शमशेरले गरेको योगदान, सहयोग नहुँदा काङ्ग्रेस कतै बस्ला कि, वा गणेशमान सिंहले गरेको जुन कठिन यात्रा छ, जुन किसिमको उहाँ निडर हुनुहुन्थ्यो, आफ्नो स्पष्ट वक्ता हुनुहुन्थ्यो, अब उहाँ जस्तो एउटा नेतालाई कदर गर्ने, एकले अर्कालाई कदर गर्ने, प्रधानमन्त्री पदसम्म एकले अर्कोलाई दिने जस्तो संस्कारको विकास गरेका नेताहरू नहुँदाखेरि पनि काङ्ग्रेस कतै ओझलमा त पर्दैन भन्ने शङ्काहरू उठ्दै थियो। त्यसपछि कृष्णप्रसाद भट्टराईको त्याग तपस्याका कुराहरू आए, सुशील कोइराला, हाम्रो गिरिजाप्रसाद कोइरालापछि शान्ति प्रक्रियापछि काङ्ग्रेस पार्टी अब कसरी अगाडि बढ्ला भनेर प्रश्न चिन्हहरू खडा हुँदै जान्थ्यो। तर काङ्ग्रेससँग त शक्ति, त ऊर्जा, त इतिहास छ। त्यही भएर जुन किसिमबाट तपाईँले भनिराख्नु भएको छ कि अब के गणेशमान सिंहले बोकेको जुन उद्देश्यलाई पुरा गर्नको लागि अब काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ भन्दाखेरि मलाई के लाग्छ भने 1 2 3 हेर्दै जाँदाखेरि गणेशमान सिंह हाम्रो नेताले 8 सालको चाहे सशस्त्र क्रान्तिको कमान्ड गरेको घटनालाई स्मरण गरौँ, चाहे राणाले 4वटा शहीदलाई के अरे एउटा हत्या गर्दाखेरिको मानव अधिकारको आक्रान्त जुन विद्रोहको सुरुवात गरेका घटनाहरू किन नहोस्, वा 8 सालको क्रान्तिका को कमान्डरको कुराहरू गरौँ, चाहे 33 सालको एकदम कठिन परिवेशमा नेपालमा आएको कुराहरू गरौँ, वा 46 सालमा कम्युनिस्टलाई पनि आफ्नो पछाडि ल्याएर मुलुकमा प्रजातन्त्रको पुनर्स्थापना गर्ने जुन शक्ति उहाँले बटुल्नु भएको थियो, मलाई लाग्छ त्यो अहिलेको पुस्ताले त्यो कुराहरू एउटा ऊर्जाको रूपमा लिन जरुरी छ। अनि मात्र नेतृत्व तयार हुन्छ। एउटा एकले अर्कालाई सम्मान गर्ने जुन उहाँको शैली थियो, संस्कार थियो, त्यसलाई लामो समय काङ्ग्रेसभित्र काम गरेका, दुःख पाएका, योगदान दिएका व्यक्तित्वहरूलाई सम्मान गर्ने जुन संस्कार जुन गणेशमानजीमा थियो, त्यसलाई अहिलेको पुस्ताले अहिले पनि उत्तिकै सान्दर्भिक छ, त्यसलाई अपनाउन जरुरी छ। दोस्रो कुरा मलाई के लाग्छ भने उहाँले राजनीतिलाई कहिले पनि पेसा भन्नु भएन, उहाँले सेवाको रूपमा राजनीतिलाई लिनुपर्छ। राजनीति भनेको परिवर्तनको लागि हो, राजनीति भनेको शक्ति बटुल्नको लागि, शक्तिमा जानको लागि होइन, परिवर्तनको लागि हो, प्रजातन्त्र प्राप्तिको लागि हो, जनताको अधिकारको लागि हो, आर्थिक परिवर्तनको लागि हो भनेर उहाँले परिवर्तनको मुद्दालाई लिएर अगाडि बढ्नुभयो। शक्तिमा जानको लागि राजनीति गर्ने होइन भनेर जुन उहाँले उद्घोष गर्नुभएको थियो, अहिलेको नेतृत्वले त्यो कुरालाई मनन गर्न, फेरि पनि मनन गर्न जरुरी छ। तेस्रो कुरा मलाई के लाग्छ भने उहाँ पद र प्रतिष्ठाको लागि नभइकन लोकतन्त्रको लागि उहाँले आफ्नो सारा जीवनलाई अन्तिम समयसम्म उहाँले निरन्तर जीवनलाई उहाँले समर्पण गर्नुभयो। त्यो कुरा अहिलेको काङ्ग्रेसको पुस्ताले त्यसलाई पनि लिन जरुरी छ। उहाँले 15 वर्ष जेल, 15 वर्ष प्रवास बस्नु भएको छ र उहाँ प्रधानमन्त्री नभइकन पनि उहाँ हाम्रो लागि सम्पूर्ण राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीतिमा उहाँ एउटा स्थापित भएको व्यक्तित्वको रूपमा हामी एउटा उहाँलाई हामीले सम्झना गर्छौँ भने अहिलेको पुस्तालाई मलाई के लाग्छ भने त्यसलाई सम्झिन जरुरी छ भने काङ्ग्रेस पार्टीभित्र फरक मत राख्न सकिन्छ, फरक आफ्नो विचार राख्न सकिन्छ, तर प्रजातन्त्रलाई, देशलाई, जनतालाई केन्द्रबिन्दु बनाएर एउटा साझा सवालमा सबै एक ठाउँमा उभिनुपर्ने जुन उहाँको जुन उहाँको राजनीति गर्ने शैली थियो, त्यसलाई मलाई के लाग्छ भने अहिलेको काङ्ग्रेसको पुस्ताले यदि त्यसलाई स्वीकार गरेर अगाडि बढ्यो भने मलाई लाग्छ काङ्ग्रेस गणेशमान सिंहको त्यो उद्देश्यलाई नेपाली काङ्ग्रेसले आज फेरि एकपटक नेपाली काङ्ग्रेसले गणेशमान सिंहको त्यो उद्देश्यलाई, त्यो जीवनशैलीलाई, त्यो संस्कारलाई यदि हामीले यी गुणहरूलाई यदि हामीले अपनायौँ भने फेरि काङ्ग्रेसभित्र फेरि ती नेताहरूको संस्कार बोकेका पुस्ताहरू स्थापित हुन सक्छन् र त्यो जिम्मेवारी लिने आँट पनि गर्नुपर्दछ। र उहाँले जुन संस्कारबाट काङ्ग्रेसलाई यहाँसम्म लिएर आउनुभयो, काङ्ग्रेसको पहिचानलाई यहाँ 46 सालसम्म लिएर आएर मुलुकमा प्रजातन्त्रको पुनः स्थापना गर्नको लागि सफल हुनुभयो, प्रधानमन्त्री हुनु पर्दैन रहेछ भन्ने कुरा उहाँले प्रमाणित गर्नुभयो। मलाई के लाग्छ भने अहिलेको लोकतन्त्रमा विश्वास गर्ने नेता र कार्यकर्ताले यदि त्यो स्मरण गरियो भने उहाँको उद्देश्यलाई हामी निरन्तर जीवन्त राख्न सक्नेछौँ। तर उहाँले जुन कोरेको बाटोमा यदि हामी अगाडि बढ्यौँ भने मलाई के लाग्छ भने काङ्ग्रेस लोकतन्त्रको फेरि पनि संरक्षक भएर मुलुकको प्रजातन्त्रलाई, मुलुकले प्राप्त गरेको उपलब्धिलाई बचाउनुको लागि गणेशमानले कोरेको बाटोमा यदि अगाडि बढ्यौँ भने नेपाल र नेपाली जनताले प्राप्त गरेको उपलब्धि र मुलुकको लोकतन्त्र बच्न सक्छ। त्यही भएर उहाँको त्यो उद्देश्यलाई त अहिले काङ्ग्रेसले पालना गर्नै पर्छ, त्यो बाटोमा अगाडि हिँड्नै पर्छ, त्यसको कुनै विकल्प छैन। धन्यवाद।
पक्कै पनि, किनभने यतिखेर नेपाली कांग्रेस जुन अवस्थाबाट गुज्रिरहेको छ र नेपाली काङ्ग्रेसका लागि पथ गणेश पथ नै हुन्छ भनेर पुष्पाजीले जसरी भन्नुभएको छ, पक्कै पनि आदरणीय साथीहरू, हामीलाई जति साथीहरूले हेरिराख्नु भएको छ, पक्कै पनि उहाँको भनाइ प्रष्ट बुझिएको छ। किनभने नेपाली कांग्रेस सङ्कटमा छ, तर यसका लागि सम्भावनाहरू प्रशस्त छन्, मार्ग हामीसितै छ भनेर भनिराख्नु भएको छ। अब म भीमसेनदास प्रधानज्यू समक्ष जान चाहन्छु। अब गणेशमानले शहीद गङ्गालाल लगायत जेलमा रहँदाखेरि पनि एउटा एक किसिमको प्रेरणा, एउटा किसिमको स्रोत त उहाँले पक्कै पनि प्राप्त गर्नुभयो, तर घर चाहिँ नि एउटा अर्कै बेग्लै किसिमको माहौलमा भएको अर्थात् सम्पन्नताका साथसाथै पनि राणा शासनसित पनि प्रत्यक्ष रहेको चाहिँ नि एउटा घर र त्यो घरभित्रको एउटा विद्रोह कसरी सम्भव भयो, कस्तो यहाँहरूलाई उहाँले भन्दा कसरी भन्नुहुन्थ्यो?
अब उहाँले त्यो बेला उहाँ टोलमा रहँदाखेरि पनि सानै उमेरदेखि अलिकति विद्रोह टाइपको राणा भनेपछि चाहिँ नि उहाँले राणाहरूको जुन किसिमको क्रियाकलाप होइन, अब सडकमा आउँदाखेरि पनि राणाको त्यो चाहिँ तिन सरकार सडकमा आउँदाखेरि बसन्तपुरमा जाँदाखेरि ठाउँ ठाउँ मेलामा जाँदाखेरि जुन किसिमको हेकेमबार चलाउनु जनतालाई चाहिँ नि एकदमै चाहिँ नि हेला गर्ने होइन, जनतामाथि गाली गलौज गर्ने र त्योबाट उहाँ एकदमै चाहिँ नि त्यो राणा शासन विरुद्ध एउटा भित्रैदेखि एउटा विद्रोहको उहाँसँग रहेको रहेछ सानैदेखि। र उहाँले त्यो बेला हिरा काजी भन्थ्यो, टोलमा पनि उहाँ एकदमै सानैदेखि लिडरसिप लिएर सबैको नाइके भएर होइन जहाँ तहीँ अगाडि बढ्नुपर्ने र कुस्ती पनि जानेको धर्मरक्षण सिक्दा सिक्दै होइन। तर पछि कालान्तरमा गणेशमानजी जब निर्वासित जीवन बिताइसकेपछि होइन यो पञ्चायत व्यवस्थामा घरको अवस्था नाजुकै थियो होइन। अब यता त्यहाँ उहाँको परिवारमा फेरि तिनजना, दुईजना छोरा तिनजना छोरी होइन, अर्को एउटा धर्मपुत्र पिएल राईले त्यो घरलाई एकदम राम्रो, उहाँको एब्सेन्समा पनि त्यत्रो क्राइसिस पिरियड हुँदा बाहिर बस्दाखेरि पनि र गणेशमानजी र मङ्गलादेवीको राजनीतिक यात्रामा यदि पिएल सिंह नभइदिए भए चाहिँ नि धेरै समस्याहरू उहाँले भोग्नु पर्छ। पिएलले एउटा आफ्नो सो घर छोडेर गणेशमानजीका नै एउटा आफ्नै घरको रूपमा उहाँले जीवन पुरै त्यही नै उहाँले निसार गर्नुभयो र त्यसैले पनि गणेशमानजीलाई चाहिँ नि त्यो परिवारको जुन दुःख कष्टलाई जोगाउनलाई पिएल राईको ठुलो भूमिका रह्यो होइन। र 46 साल आन्दोलनमा पनि 62 46 साल आन्दोलन र सत्याग्रहमा पिएललाई प्रवक्तै थियो त्यो बेला र उहाँले गणेशमानजीले निर्देशन दिएको सबै कुराहरू पिएललाईले बाहिर सबै परिचालन गर्ने कामहरू र म पनि पिएललाईसँग जोड्ने पुगेँ। त्यो बेला नवनाथ जोशी पनि हुनुहुन्थ्यो। हामी त्यही परिवारमा हरेक कुराहरू हामी छलफल गरेर होइन कसरी चाहिँ आन्दोलन सफल गर्ने विषयमा प्राध्यापक त्यो बेला म प्राध्यापक महासचिव पनि थिएँ र आन्दोलनलाई चाहिँ उठाउनलाई र प्राध्यापकहरूको बिचमा गणेशमानजी, किसनजी, गिजाबाबु आउनुहुन्थ्यो होइन। र त्यो बेला एउटा छुट्टै माहौल थियो, प्राध्यापकको पेसागत चाहिँ हकहितको साथसाथै आन्दोलनमा होमिने त्यत्रो त्यहाँ उसमा कार्यक्रम पनि भयो किर्तिपुरमा, त्यो बेला नर आचार्यले नेतृत्व लिनुभएको थियो। र यसरी नै गणेशमानजीसँग धेरै प्राध्यापक जोड्न पुग्यो। त्यो जोड्ने कामको एउटा पुल काम चाहिँ मैले गरेँ, म चाहिँ प्रायः महासचिव भएको हुनाले त्यो हिसाबमा। र त्यसैले गणेशमानजीको यात्रा भनेकै के भने विभिन्न कठिनाइबाट होइन उहाँले आफूलाई चाहिँ निरन्तर रूपमा कहिले नथाकिकन कुनै पद लोल र अन्तिममा उहाँले पछि चाहिँ नि मलाई एक दिन सुनाउनु भयो उहाँले गणेश मानजी जब आन्दोलन सफल भएपछि उहाँले के भन्नुभयो भने गणेश मानजीले उहाँले एउटा बुद्धिजीवीहरू घरमा आयो 3-4 जना र गणेश मानजी तपाईँ त अहिले चाहिँ मरे हुन्छ भनेर भन्यो भनेर भन्नुभयो होइन। त गणेश मानजीको एउटा अर्को राम्रो पक्ष भनेको भविष्यवाणी होइन। त्यो बेला उहाँले आन्दोलन हुन अगाडि चाहिँ भविष्यवाणी गर्नुभयो, अब संसारभरि डेमोक्रेट मुभमेन्ट चाहिँ अगाडि बढ्छ। किन बढ्छ भने ग्लासनोस्ट र पेरेस्ट्रोइका गोर्बाचेभको जुन नीति आयो, रसियामा जुन किसिमको परिवर्तन अब हुँदैछ त्यसले गर्दा चाहिँ अब डेमोक्रेट मुभमेन्टलाई यसलाई टेवा दिन्छ भन्दा पनि वास्तवमा नेपालमा डेमोक्रेसी आयो, उता बङ्गलादेश स्वतन्त्र भयो, उतातिर चाहिने के म्यानमारमा भयो, धेरै ठाउँमा डेमोक्रेट मुभमेन्टहरू गोर्बाचेभ प्रेसिडेन्ट ग्लासनोस्टको चाहिँ त्यो उदय भएपछि उहाँको त्यो थ्योरी उदय भएपछि मात्रै इस्ट युरोपमा पनि एकदम प्रजातन्त्रको बहाली भयो र त्यो एउटा उहाँ भयो। अनि अर्को आफ्नै बारे पनि उहाँले के भन्दा उहाँले मनमा वास्तवमा त्यो गणेश मानजी बुद्धिले भनेको होइन जसमा मलाई लाग्छ, म उहाँसँग बस्दाखेरि थाहा हुन्छ कि त्यो कुरा कसरी गणेश मानजी साइकोलोजी बुझिरहेको हुनाले उहाँले वास्तवमा अहिले यत्रो उचाइमा पुगेको छु म सर्वमान्य नेता, उहाँको दुईवटा सर्वोच्च नेता भनेको नेपाली कांग्रेस पार्टीले दिएको, उहाँ कुनै केन्द्रीय कार्य समिति सदस्य पनि हुनुहुन्न, तर पार्टीले किसिमजीहरूले अब त्यो बेला प्रस्ताव पनि गरेको हाम्रो नक्सालको के उहाँ हाम्रो बाजे के उहाँले ल गणेश मानजी पोजिसन के हुन्छ पार्टीमा भनेपछि किसनजीले उहाँ त सर्वोच्च नेता नै हामी सबैको होइन भनेपछि त्यो सर्वोच्च नेता उपमा त्यसो दिएको। र जब 46 आन्दोलन सफल भयो जनता स्वयंले अब सर्वमान्य नेता सबै राजनीतिक पार्टीका पनि गणेश मान सर्वमान्य नेता पनि कम्युनिस्टहरूले मानेको, कम्युनिस्टहरूलाई कार्यगत एकता, अघि तपाईँले त्यो स्ट्रगल एकता भने कार्यगत एकता रूपमा युनिटी इन एक्सनमा गणेश मानले सबै राजनीतिक पार्टीले ल्याउनुको अर्थ के भने त्यो बिपीले पनि वास्तवमा कहिले कम्युनिस्टसँग एलायन्स गरेन। कारण के भने बिपी एउटा मान्छे के छ अब थुप्रै टुक्रा टुक्रा पारेको कम्युनिस्ट पार्टी छन्, अब उनीहरूसँग संयुक्त आन्दोलन गर्दाखेरि त फेरि आन्दोलन सफल नआएछ सबैले चाहिँ पद चाहिने हुन्छ, सबैले भाग दिनुपर्ने। त्यस कारण गणेशमान त्यो कुरा बुझेर नै संयुक्त जनआन्दोलन होइन कार्यकर्ता आधारमा आन्दोलन गर्ने, सक्नुहुन्छ भने तपाईँहरू हाम्रो आन्दोलनमा सहभागी हुनुहोस्, सक्नुहुन्न भने विरोध नगर्नुहोस्, चुप लाएर बस्नुहोस्, तर आन्दोलनलाई चाहिँ तपाईँ जहाँबाट सहयोग हुन्छ आफ्नै ढङ्गबाट हामी सबै आन्दोलन लाउँ भने त्यो वास्तवमा सफल भयो र गणेश मानजीले एउटा उचाइ गेन गर्नुभयो होइन। र गणेश मानजीको बारेमा अर्को एउटा उहाँले भविष्यवाणी गरेको पछि उहाँले त्यो कुरा भनिहालेँ मैले, उहाँले त्यो कुरा ठ्याक्क लाग्यो। पछि गणेश मानजी यत्रो उचाइमा पुग्नुभयो होइन, उचाइमा पुग्दा पुग्दा सर्वमान्य नेता स्वतन्त्र हुँदाहुँदै होइन उहाँको चाहिँ अब त्यो चुनावमा 48 साल चुनावमा त्यत्रो हाइट गर्ने गेन गर्नेको गणेश मानजी आफ्नै चाहिँ होइन धर्मपत्नी आफ्नै सुपुत्र पनि हार्यो र गणेशमान जुन भविष्यवाणी गर्ने अब चाहिँ यो बेला मरे मैले राष्ट्रिय सम्मान पाउँछु उहाँको लागेको थियो होइन, अब घट्दै जान्छ। आखिर पछि लास्टमा गएर गिजाउसँग पार्टीसँग द्वन्द्व भएर ए विभिन्न गणेशमानको अर्को राम्रो पनि समावेशी, त्यो बेला समावेश शब्द थिएन होइन, त्यो बेला वास्तवमा समावेशी भन्ने शब्द नभएको हुनाले गणेशमान के भन्यो भने राजनीतिक नियुक्तिमा त्यो बेला 8 जना राजनीतिक नियुक्ति गरेको थियो होइन, त्यसमा गिजाउसँग उहाँको मतभेद रह्यो र उहाँले सम्पूर्ण पत्रकारले कोठामा बोलाएर के भन्यो भने गिजाबाबुले चाहिँ नि यो ठिक गर्नु भएन होइन, यो मुलुक भनेको जनजाति आदिवासी मुस्लिम अन्य अल्पसङ्ख्यकमा राख्नुपर्छ राजनीतिक नियुक्तिमा, उनीहरू चुनावमा आएर जित्न सक्दैन। नेवार ब्राह्मण क्षेत्री भनेको त पढे लेखेका छन्, जहाँ पनि प्रेसर आउन सक्छ, यी जात बाहेक अन्य जातलाई पनि विभिन्न राजनीति ल्याउन सकेन भने यो मुलुक श्रीलङ्का बन्छ भनेको आखिर त्यही एजेन्डा बोकेर माओवादीले 12 जनयुद्ध गर्यो, त्यो एजेन्डा उनले बोक्यो र उनीहरू सफल पनि भयो। र आखिर गणेश मानले त्यो बेला समावेश नहुँदाखेरि पनि समावेश शब्द थिएन, तर गणेशमा भन्नु खोजेको कुरा पनि त्यही नै हो होइन। राष्ट्र निर्माणमा सबै जनजाति आदिवासी पूर्वदेखि पश्चिममा आएको जस्तो बिपीले गर्नुभयो होइन, आफ्नो केन्द्रीय कार्य समितिमा समावेश चरित्रको केन्द्रीय समिति समावेश चरित्रको उहाँको क्याबिनेट छ, महिला मन्त्री भयो, त्योसँग धेरै अनुभव बोकेको गणेश त्यो बिपीकै जस्तै सोच र बिपीकै जस्तै चाहिँ व्यवहारमा उतार्न खोज्दाखेरि गणेशमानले पछि वास्तवमा ब्राह्मणवादको आरोप पनि लाग्यो। तर आज त्यो ब्राह्मणवाद भन्ने होइन ले आज महसुस त गरेन होइन, 20-25 वर्षपछि आज त्यो राष्ट्रिय एजेन्डा बन्ने समावेशी होइन, त्यो पनि गणेश मानजीले सोचेको भविष्य हो। भनेपछि गणेश मानजीले जे राजनीतिक कुराहरू परिक्रमा गरे त्यसको ठ्याक्कै रिजल्ट चाहिँ निस्केको नै भयो। र पछि गणेश मानले मैले भने पार्टी त्याग्नु अवस्था आयो, किनभने एउटा गणेश मानजीको सोचमा जाने नेता भएन होइन, आफ्नै ढङ्गबाट मम भन्ने प्रवृत्ति पार्टीमा विकास भयो। र अहिले पनि वास्तवमा त्यो अघि यहाँले भने जस्तै अझै पनि मम भन्ने छ, पार्टी राष्ट्र हेर्ने भन्दा पनि आफ्नो स्वार्थ आफ्नो ग्रुपलाई कसरी चाहिने कहाँनिर एडजस्ट गर्ने भन्ने नै हाम्रो अहिले लडाइँ छ। त्यस कारण गणेश मानले सिक्नुपर्ने कुरा त्यो होइन। गणेश मानले कहिले पनि आफ्नो स्वार्थलाई चाहिँ लड्नु भएन, समग्र राष्ट्रको निर्माणमा र शहीदहरूलाई जुन कमिटमेन्ट गरेर लोकतान्त्रिक आन्दोलनमा उहाँले आफ्नो जीवनको पुरा जीवन निर्वाह गरेर जानुभयो। पछि अन्तिममा आएर उहाँ चाहिँ आफ्नो घरमा नबसिकन उसमा बस्न जानुभयो भैँसीपाटीमा भने उहाँको जीवन चाहिँ वास्तवमा एकदमै हामीले सिक्नुपर्ने र उहाँ त्याग पनि गर्यो पार्टी, ल म पार्टीको अब मेम्बरसिप लिन्न भनेर। त्यस्तो अवस्थामा चाहिँ गणेश मानजीबाट चाहिँ यस्तो घटना हुनु भविष्यलाई चाहिँ यो एउटा नजिर हो यो होइन। त्यो पार्टी नेताहरूले चाहिँ यी सबै गणेश मानजी, बीपी र किशनजी होइन, म तिनवटा नेता भने यी तिनवटा नेताले मार्गदर्शन गरेको कुरा हामीले अनुकरण गर्न सक्यौँ भने हाम्रो पार्टी अझै पनि जनता माझमा पपुलर जान सक्छ। अब सकेन भने भोलि चाहिँ प्रजा परिषद पनि हुनसक्छ। त्यहाँ यो कुरामा चाहिँ हेक्का राख्नुपर्छ। हामी सबैले जो शीर्ष नेताको रूपमा रहन्छ उहाँले मम भन्नुभन्दा पनि पार्टीको संस्थागत निर्णयलाई कार्यान्वयन गर्ने, जो जित्यो उसलाई सहयोग गर्ने होइन, हारेको मान्छेलाई असहयोग गर्ने होइन। जितेको निर्वाचनमा 4 वर्ष चलाउनुपर्छ, 5 जति निर्वाचन त्यसमा सकिन्छ पार्टी सभापतिले मिलाएर सबैले लाने हो होइन। अब त्यो बेला गिजाउ लान नसक्दा पार्टी कहाँ दुर्घटना पऱ्यो नि होइन। त्यस कारण त्यस्तै दुर्घटना हुनुभएको छैन। अहिलेका नेताहरूले चाहिँ पार्टीले जोगाउनलाई भने म नबनिकन बृहत हितको लागि चाहिँ जो नेतृत्व छ उसले पनि हित हेर्नुपर्छ भए, तर भागबन्दा होइन होइन। र अर्को एउटा मेरो मान्यता के छ तपाईँलाई म टुङ्ग्याउँछु। मलाई चाहिँ के लाग्छ भने हामी पार्टीमा अहिले पनि जहिले पनि दुईवटा हामी जन्मदिन दिन मनाउँछौँ, एउटा स्मृति दिवस, अर्को जन्मदिन। आज गणेश मानजीको जन्मदिन बिहान मैले त्यही रूपमा कार्यक्रममा 64 सालदेखि निरन्तर रूपमा चाहिँ जनआन्दोलनमा विशेष योगदान दिने र राष्ट्रिय जागरण अभियानमा विशेष महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्वलाई मैले स्वर्ण पदकसहित गणेशमान जनआन्दोलन स्वर्ण पदक दिइरहेको छु होइन। र म कहिले पनि स्मृति दिवस मनाउँदिनँ। म किन मनाउँदिनँ भने यी हाम्रा नेता बीपी कोइराला, गणेश मानजी, मनमोहनजी, पुष्पलालजी, अन्य पार्टीका पनि नेताहरू भनेको यो राष्ट्रको गहना हो। यिनीहरू कहिले मरेकै हुने, उनीहरूलाई हामीले आदर्श सिद्धान्त होइन एउटा त्यो उद्देश्य छोडेर जानुभएछ, त्यो कहिले पनि मरेको जीवन्त रहन्छ। त्यस कारण महात्मा गान्धीको मरण दिन मनाउँदैन, बुद्धको मरण दिन मनाउँदैन, बुद्ध जन्मेर मरण दिन एउटै हो, पूर्णिमा पर्छ, वैशाख पूर्णिमा। त्यस्तै कृष्णको हामी कृष्ण जन्माष्टमी मनाउँछौँ, जन्म अष्टमी मनाउँछौँ होइन। त्यस्तै हाम्रो नेताहरूले चाहिँ म सम्पूर्ण यहाँ नवीन राजी आउनुभएको छैन, मैले बारम्बार भनेको छु बरु एक दिन मनाऊ नेताहरूको, सबै नेताहरूको, कृष्णप्रसाद भट्टराईदेखि लिएर जो जो हाम्रो शीर्ष नेता छ जीवन नेताहरूको चाहिँ प्रत्येक वर्ष भव्य रूपमा काङ्ग्रेसको बिचमा अध्यायभरि मनाऊ। त्यो कार्यक्रममा काङ्ग्रेसले श्राद्ध गर्ने होइन, होइन, आफ्नो बाउको श्राद्ध चाहिँ त्यो गर्ने, त्यसमा राष्ट्रिय व्यक्तित्व ल्याउनु पर्यो, कहिले चाहिने प्रधानमन्त्री ल्याउनु पर्यो, कहिले पूर्व कुनै पार्टीको अध्यक्ष ल्याउनु, ताकि उनीहरूले बोलेपछि हाम्रो राष्ट्रिय नेताको रूपमा स्थापित हुन्छ। तर हामी के गर्छौँ पार्टीमा, जहिले पनि पार्टीमा फोटो राख्यो अनि आफ्नै पार्टीका नेताले फुल चढायो, दुई चारवटा कुरा भयो सक्यो होइन। जसरी मैले शान्ति पार्टी म कहिले पनि पार्टी सभापति चिफ गेस्ट बनाउँदिनँ म होइन। हाम्रो नेताको व्यक्तिको बारेमा अन्य पार्टीले बोलोस् न, गान्धीको बारेमा बीजेपीले बोल्छ, इन्दिरा कङ्ग्रेस बोल्छ, अन्य कम्युनिस्ट पार्टी बोल्छ, हाम्रो बीपी कोइराला, मनमोहन अधिकारी भनेको त होइन, पुष्पलालहरू भनेको त राष्ट्रिय गहन जसले आन्दोलनमा सबैलाई चाहिँ लिएर यहाँसम्म पुरा आखिर सबै पार्टी नेता कन्ट्रिब्युसन छ नि। त्यस कारण म चाहिँ त्यो मान्यता राख्छु कि जन आन्दोलन नेताहरूको चाहिँ जन्मदिन मात्रै मनाऊ, यो मरण दिन चाहिँ नमनाऊ, स्मृति दिवस बरु भव्य रूपमा जन्मदिन मनाउने आग्रह यहाँहरूसँग। धन्यवाद।
पक्कै पनि। त्यसै गरी फेरि हाम्रो पुष्पाजीको पनि डिस्कनेक्ट भएको छ। नविन्द्रराज जोशीजी प्राविधिक रूपले जोडिन सकिराख्नु भएको छैन। प्राविधिक सहयोगी शाश्वतजीलाई, पुष्पाजीलाई पनि सम्पर्क गर्न अनुरोध गर्छु र नविन्द्रराज जोशीज्यूलाई पनि सम्पर्क गरौँ। म यहाँलाई नै अब अर्को प्रश्न राख्न गइरहेको छु। गणेशमान सिंहले 2046 सालको आन्दोलनमा सर्वोच्च कमान्डर बनेर लोकतन्त्र पुनर्स्थापना गर्नुभयो, तर बीपी कोइरालाको नीतिभन्दा विपरीत गएर कम्युनिस्टसँग पनि कार्यगत एकता गर्नुभयो। अब यो आन्दोलन परिवेश र बीपी गणेशमानको सम्बन्धलाई कसरी बुझ्ने?
अब बीपीको राष्ट्रिय मेलमिलाप नीति त्यो बेला समय सापेक्ष थियो, किन राजासँग सैनिक शक्ति थियो। बीपी कहिले पनि राजावादी होइन, राजासँग सैनिक शक्ति भएको हुनाले प्रजातन्त्रलाई जगाउन राजासँग नमिलिकन अर्को उपाय नै छैन। राजासँग कन्फ्रोन्टेसन गर्नुभन्दा राजाले नै आत्मविश्वासमा लिएर डेमोक्रेसीलाई स्ट्यान्डिङ गर्ने, डेमोक्रेसी बचाउने अभियानमा बीपीले 33 सालमा जब इन्दिरा गान्धीले भारतमा उहाँको चाहिने आवर जावर उहाँको मुभमेन्टमा होइन एउटा किसिमको बन्देज लगायो, 5 किलोमिटरभन्दा पर जान नपाउने होइन, त्यो बेला इमर्जेन्सी थियो भारतमा।
इन्दिरा गान्धीको र बीपी कोइराला जयप्रकाश नारायणसँग राम्रो सम्बन्ध, जयप्रकाश नारायण इन्दिरा गान्धीको विरोधी र उहाँले त्यहाँ बस्न कठिन भएपछि अब यहाँ यसरी चाहिँ शासन खाएर होइन यो चाहिँ तानाशाहीको चाहिँ मातमा रहनुभन्दा बरु नेपालको राजासँग सहकार गर्छु, कमसेकम प्रजातन्त्र र राष्ट्रियताको लागि जगेर्नाको लागि आउँछु भनेर उहाँले जुन अभियान छ त्यो बेला नेपाल राष्ट्रिय खतरामा थियो। खतरा कसरी थियो भने बीपी त एकदमै पोलिटिकल विश्लेषक होइन, अब उहाँ चाहिँ नि भनौँ हरेक कुरा अध्ययन अनुसन्धान गरेर चाहिँ नि एउटा नेपालको मात्र होइन विश्वकै राजनीतिमा चाहिँ नि पोख्त ज्ञान भएको व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ नि होइन, साहित्यकार साथसाथै। र उहाँले के देखियो भने जब त्यो बेला इमर्जेन्सी भारतमा लगाउँदाखेरि र इन्दिरा गान्धीले रसियासँग 20 वर्षको शान्ति सम्झौता गर्यो, नाम चाहिँ नि शान्ति, त्यो चाहिँ मिलिट्री प्याक्ट हो होइन। त्यो मिलिट्री प्याक्ट किन गर्यो भने उहाँले चाहिँ पाकिस्तानसँग इस्ट बङ्गाल अहिलेको चाहिँ नि बङ्गलादेशलाई छुटाउनलाई चाहिँ नि अब उहाँको तयारी थियो बङ्गलादेश चाहिँ छुटाउनलाई, र त्यो अभियानमा इन्दिरा गान्धी लागेपछि बङ्गलादेश टुक्रियो। त्यही बिचमा सिक्किमलाई जोड्न पुग्यो भारतसँग। भनेपछि बिपीले महसुस गर्यो अब नेपालको राष्ट्रमा खतरा छ, अब राजासँग सहकार गरेर भने प्रजातन्त्र पछि आउँदै गर्ला, पहिलो सबभन्दा पहिले राष्ट्र जोगाउनु पऱ्यो भनेर उहाँ राष्ट्रिय एकता मेलमिलाप लिएर राजासँग सहकार अगाडि बढाउनु भयो। तर राजाको कुरा चाहिँ ख्याल गर्नु भएन, त्यति हेका राख्न सकेन। आखिर त्यो नराख्दाखेरि बिपीको अवसानपछि होइन गणेशमानजी त बिपीको हरेक कुरा मान्ने मत मतान्तर हुँदाखेरि र सायद चाहिँ गणेशमान मात्र यस्तो नेता बिपीसँग धेरै मत मतान्तर हुँदाखेरि पनि उहाँले बिपीसँगलाई कहीँ छोड्नु भयो। जीवनको अन्तिम अवस्थामा कोही नेता बसे त गणेशमान मात्रै हो होइन, धेरै सँगसँगै हिँडेको। कृष्णजी भारत निर्वासन भयो, गणेशमान निर्वासन भयो, गिरिजाप्रसादको राष्ट्र मिलन नीतिमा फरक मत राखेर इन्डिया बस्नुभयो, आउनु भएन होइन। र सुवर्ण शमशेर पनि उहाँको धेरै मतान्तर होइन, झगडा भयो, मातृकासँग झगडा भयो, त्यस्तै सूर्य चौधरी चाहिँ बाहिरियो होइन, तुलसीगिरी बाहिरियो। तर गणेश मानजीले कहिले पनि बिपीलाई त्याग्नु, गणेश मानजी धेरै मत मतान्तर बिच हुँदाखेरि अन्तिम अवस्थामा उहाँ रहेछ होइन।
थर्मोमिटर नदिउ
त्यसकारण त्यही नीतिलाई समय सापेक्ष गणेश मानजी अब राजा धेरै निरङ्कुश भएर राजाले कुरा मानेन, प्रजातन्त्रवादीको अब राजासँग चाहिँ युद्ध लडाइँ लड्नु छ भने प्रजातन्त्र लडाइँ चाहिँ अब कम्युनिस्टसँग मिल्नुपर्छ भनेर संयुक्त होइन कि कार्यकर्ता आधारमा कम्युनिस्टसँग आन्दोलन जोड्नु पुग्यो, त्यो चाहिँ सफल भयो।
त्यो पनि सल्लाह पहिला।
र त्यसैको चाहिँ नि धरातलमा टेकेर फेरि गिरिजाबाबुले 62 माओवादीको द्वन्द्वलाई निम्त्याउनलाई, माओवादीले ट्र्याकमा ल्याउनलाई, माओवादीको चाहिँ हतियार र दरबार हतियारलाई एकै ठाउँमा ल्याएर चाहिँ नि एउटा शान्ति प्रक्रियालाई उहाँले सफलता हासिल पाउनु भनेपछि त्यही राष्ट्रिय मेलमिलाप नीतिकै आधारमा समय सापेक्ष परिवर्तन हुँदै आएको नीति हो। त्यसमा चाहिँ कम्युनिस्टसँग मिल्नु भन्ने कुरामा कुनै चाहिँ टुक छैन, त्यो मिल्नै पर्ने अवस्था राजको कारणले यही नै हो। 62 93 गिरिजाबाबु एन्टी कम्युनिस्ट चिनिन्थ्यो, तर गिरिजाबाबु एन्टी कम्युनिस्ट हुँदा हुँदै पनि समय र गिरिजाबाबुले त्यही ठाउँमा पुर्यायो जुन गणेशमानले नीति अख्तियार गर्यो, त्यही अख्तियारमा बिपी गणेशमान र गिरिजाबाबुले त्यही मेलमिलाप चाहिँ लिएको कम्युनिस्टसँग, त्यही नै हो अहिलेको चाहिँ सन्दर्भ चाहिँ कम्युनिस्ट जोडेको
यतिखेर नविन्द्रराज जोशी जोडिनु भएको छ। नविन्द्रराज जोशीज्यू, उहाँ फेरि जोडिनु त देखिनु त भएको छ, तर उहाँको आवाज आइराखेको छैन। प्राविधिक रूपले यो किसिमको समस्याहरू आइरहेको छ। अब पुष्पा भुषालजीको पनि बिचमा डिस्कनेक्ट भएको छ। नविन्द्रराज जोशीजी जोडिनु भएको छ तर देखिरहनु भएको छैन। पक्कै पनि यहाँले भने जस्तै किनभने एउटा मेलमिलापको नीति लिएर आउनुभयो त्यो ठिक कुरो छ, त्यो लाइनलाई नै गणेशमानले समाउनु भयो भन्ने कुरो। तर यतिखेर जसरी गणेशमानले तत्कालीन कम्युनिस्टहरू पार्टीहरूसित कार्यगत एकता गर्नुभयो भनेर यहाँले जसरी भन्नुभयो र 62-63 को आन्दोलनमा आन्दोलन सात राजनीतिक पार्टीहरूले यहाँ गरिरहेका थिए, तर पनि अब माओवादी एउटा सशस्त्र द्वन्द्वमा थियो। अब सशस्त्र द्वन्द्व एउटा सैनिक द्वन्द्वका रूपले चाहिँ नि यहाँ विकसित भइराखेको थियो। काङ्ग्रेसले यसलाई व्यवस्थापन त दियो, तर यतिखेर जुन यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका जति पनि यी मुद्दाहरू छन्, अब यी मुद्दाहरूका बारेमा पनि काङ्ग्रेसभित्र त्यति प्रष्ट नभएको, किनभने आज गणेशमानलाई सम्झिरहँदा र गणेशमानले जसरी आफ्ना विचारहरू अर्थात् आफूले लिने निर्णयहरूलाई जति दृढतापूर्वक लिनुभएको थियो, यो कुरालाई हामीले कसरी बुझ्नुपर्छ?
होइन। अब गणेश मानजीको आन्दोलनको ताका त्यो बेला कम्युनिस्ट धेरै विभाजन भएको अवस्थामा र गणेश मानजीको प्रयासले नै म उहाँसँग सँगसँगै हिँड्थेँ र विभिन्न कम्युनिस्ट नेता घर घरमा गएर हामी भेट्थेँ, पिएललाई पनि जान्छु, कहिले म जान्छु, र उहाँले धेरैलाई चाहिँ नि तपाईँहरू एकताबद्ध भएर आउनुहोस् भनेर उहाँले आग्रह गर्नुभयो र पछि पुष्पलाल समूह र माले समूह चाहिँ नि एकीकृत भयो, एमाले बन्यो होइन।
र त्यसको फाइदा के भने जनमत सङ्ग्रह बहिष्कार गर्ने माले अहिलेका चाहिँ केपी ओली, झलनाथ खनाल, सीपी मैनाली होइन, तिनीहरू सबै मालेमा थिए, मार्क्सिस्ट लेनिनिस्ट पार्टीको रूपमा थिए। मानन्धर समूह छुट्टै थियो, मानन्धर समूह प्रो रसियन पार्टी थियो बेला होइन। भनिन्थ्यो भने रसमा पानी पनि नेपालमा छाटो गर्नु पनि भनिन्थ्यो, त्यसरी चाहिँ आरोप पनि लगाउँथ्यो। मानन्धर समूह चाहिँ डेमोक्रेटिक कल्चरमा चाहिँ हामीसँग जोड्न पुग्यो, तर मालेले बहिष्कार गर्यो जनमत सङ्ग्रह। त्यो बहिष्कारवादी एमाले मालेलाई पनि गणेश माले सम्झाएपछि 46 आन्दोलन ल्याएर एउटा लोकतन्त्रवादमा ल्याउन हामी सफल भयो। अनि त्यसपछि एउटा सरकार पनि 9 महिना उहाँहरूको भन्यो। हाम्रो प्रयास भनेको लोकतन्त्रवादमा कम्युनिस्टलाई पनि ल्याउने हो। त्यत्रो द्वन्द्वमा फसेको 17,000 मान्छेको मारेको माओवादीलाई पनि गिजाबाबुले लोकतन्त्रको बाटोमा ल्याएर सरकारमा पुर्यायो 64मा। हामीले 4 वर्ष सरकार बाहिरै बसे। त्यो किन बसे भने द्वन्द्वमा यत्रो राष्ट्र चाहिँ सखा पान लाग्थ्यो, कुनै संरक्षण छैन, भट्काउँदै भट्काउँदै बम पड्काउँदै पड्काउँदै मान्छे मार्दै मार्दै कुनै चाहिने समूहलाई बाँकी रहने, शिक्षकदेखि लिएर गाविसको अध्यक्ष लिएर काङ्ग्रेस नेताहरूले रूपमा झुन्ड्याएर मारेको जगत जगन अपराध बाजु गिजाबाबुले काङ्ग्रेस मारेको अवस्थामा पनि अब द्वन्द्वबाट चाहिँ मुक्त पार्ने राष्ट्रियताको रूपमा चाहिँ राष्ट्र खत्तम हुन्छ। जस्तै बिबीले भन्नु अब राष्ट्र नै समाप्त हुन्छ हिसाबमा माओवादीसँग चाइनाबाट डाइरेक्टै भिजिट गरेर उहाँ दिल्ली पुगेर बाबुराम प्रचण्ड भेटेर अब तपाईँहरूको एजेन्डाले म संविधान पार्लियामेन्ट सम्बोधन गर्छु, एउटा कुरा मलाई चाहिँ तपाईँले ग्यारेन्टी नगर्नुहोस्, राजा हटाउनु कुरा भए अरू सबै कुरा म चाहिँ नि गर्छु भनेर उहाँले होइन। आखिर त्यो माओवादी जसले बौद्धलाई चाहिँ नि एउटा टाउको चाहिँ अर्कै जिउ अर्कै भनेर गाली गरो जस्तो होइन उनीहरूले, आखिर त्यस्ता भन्ने मान्छेले लोकतन्त्र पार्टीमा ल्याएर अहिले उनीहरू होइन मिलिजुली सरकार भने त्यो हाम्रो सफल हो। चुनावमा त हार जित हुन्छ, जहिले पनि काँट जित्नुपर्छ छैन, तर मुलुकलाई द्वन्द्वको व्यवस्थाबाट मुक्ति कसले दियो त, लोकतान्त्रिक पार्टीको बाटोमा कसले ल्यायो त भनेपछि काङ्ग्रेसले ल्यायो। भने काङ्ग्रेस भनेको मातृ संस्था हो, नेपालको राजनीतिक पार्टीहरूमा मातृ संस्था, उसले नै एउटा दिशा दिन्छ हरेक पार्टीलाई। आज त्यही दिशा अनुसार चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमत उन्मुख सरकार छ। यो हाम्रो सफलता हो, सरकार त उनीहरूको छ, तर अहिलेसम्म द्वन्द्वमा फँसेका सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा ल्याउनुमा हाम्रो भूमिका रह्यो, यो नै हाम्रो सफलता हो।
पक्कै पनि यतिखेर नविन्द्रराज जोशी आउनुभएको छ।
धन्यवाद।
नवीन्द्रराजजी, मलाई सुन्नुभएको छ? नवीन्द्रराजजी, उहाँको इन्टरनेट अहिले पूर्ण रूपले डिस्कनेक्ट भएको छ। पुष्पा भुषाल पनि जोडिराख्न सक्नु भएको छैन, यो प्राविधिक समस्या आइरहेको छ। अब गणेशमान सिंहको सङ्घर्षको फेरिस्त छ भनिन्छ, उहाँले गर्नुभएको सङ्घर्षलाई कसरी बुझ्ने र के के हुन् र कसरी सम्भव भयो त्यो?
अब उहाँको त भन्नु अब 4 सालको क्रान्ति 97 सालकै चाहिँ राणा शासनको विरुद्धमा लाग्दै होइन गणेश मानजीले 3-3 जना प्राइम मिनिस्टर चाहिँ होइन के राजालाई बेहोर्यो, त्रिभुवनदेखि महेन्द्र र वीरेन्द्र। त्यस्तै राणाकालीनको चन्द्र शमशेरदेखि 3-4 प्रधानमन्त्रीले उहाँले बेहोर्नुभयो र उहाँले हरेक कुराको हेक्का राखेर नै होइन नेपाललाई कुन ठाउँमा पुर्याउनु भन्ने उहाँको एउटा जीवन पद्धति, एउटा सादा जीवन तर विचारमा उच्च, र त्यो अभियानमा ल्याएर उहाँ पछि चाहिँ जब बिपीसँग उहाँको चाहिँ भेटघाट भएपछि र गणेश मानजीमा आमूल परिवर्तन आयो उहाँको विचारमा पनि होइन, धेरै विद्रोह टाइपको उहाँ होइन, त्यो शान्ति शान्ति भन्ने कुरा सुन्नै चाहन्न उहाँले होइन, त्यो मेलमिलाप हुन चित्तै नपर्ने कुरा हो। तर बिपीबाट धेरै कुरा सिकेर बिपीले एउटा स्ट्राटेजिकल मुभ गर्यो, राजासँग चाहिँ अहिले जोड्नलाई पनि हामीले कमसेकम मेलमिलाप ल्याएर सङ्गठन गर्न सकिन्छ, यसबाट काङ्ग्रेस अगाडि बढ्न सकिन्छ भनेर जुन अभियान रुख रोप्ने कार्यक्रमदेखि लिएर कमसेकम जनमत सङ्ग्रह गरेर एउटा वातावरण त ल्याएन हामीले। पञ्चायतले त्यो प्रकाउन सक्छ, पञ्चायत र गणेशमानले मात्रै पञ्चायतले सभापति भयो, बिपीले रणनीति जुन नीति अख्तियार त्यो गणेशमानले बुझेर नै त्यही नीतिको आधारमा चाहिँ उहाँले वास्तवमा एउटा संविधान राजतन्त्रलाई पुनर्स्थापन गर्दै र पछि राजा फेरि आफ्नो सही ठाउँमा बसेन र पछि हामी पछि 62 आन्दोलनमा चाहिँ राजतन्त्रलाई पनि हामीले एउटा शान्तिपूर्ण वर्गीकरण गर्न सफल भयो। त्यो काङ्ग्रेसको एउटा ठुलो उपलब्धि हो।
अब म नविन्द्रराज जोशीजी आउनुभएको छ, मलाई सुन्नुभएको छ?
हस्, धन्यवाद, सुनिरहेको छु।
अनि म यहाँलाई प्रश्न राखेँ, गणेशमान सिंहलाई साथी राखेर भविष्यलाई हेर्दै काङ्ग्रेसले अबका दिनमा गर्नुपर्ने सङ्घर्ष या कामहरू के के हुन्?
मूलत गणेशमानजीले जुन आदर्श बोक्नुभयो, गणेशमानजीले राष्ट्रियता, लोकतन्त्र र समाजवाद एक अर्काका परिपूरक हुन् भन्नुहुन्थ्यो। गणेशमानजीले सम्पूर्ण ध्यान आम नागरिकको कसरी हित र कल्याण हुन सक्छ त्यसमा के राजनीतिक कदम चाल्नुपर्छ त्यसका लागि गणेशमानजीको समर्पण जीवनभरको रह्यो। गणेशमान भन्ना साथै एउटा आदर्श, एउटा सिद्धान्तप्रति निष्ठ र एक्सनमा जानका लागि जब एकपल्ट सोच्ने हो त्यसपछि लक्ष्यमा पुगेर मात्रै आराम गर्ने। कांग्रेस अहिले कहाँ अल्मलिएको छ भने काङ्ग्रेसको यत्रो भ्रष्टाचार छ। काङ्ग्रेसले अहिले त सडकमा चाहिँ वास्तवमा पोलिटिकल प्रोग्राम लिएर भ्रष्टाचारका विरुद्धमा यत्रो सरकारले चाहिँ संविधानका विरुद्धमा चाहिँ काम गरेको छ। संविधानका विरुद्धमा काम गर्ने सरकारलाई तह लगाउनका लागि काङ्ग्रेसले पोलिटिकल कार्यक्रम गर्नु पर्यो। लोकतन्त्रका खिलाफमा काम गरेको छ, लोकतन्त्रका खिलाफमा काम भएकोलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पर्यो। गणेशमानजीले राजाले शासन गर्थे, नेहरूको जन्मसम्म भनिदिनु भयो कि निरोले बाँसुरी जसरी बजाइरहेको छ, राजा त्यसरी नै हेरिरहेको छ, सहर जलिरहेको छ, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ। त्यो हिम्मत, त्यो साहस, त्यो आँट गणेश मानजीमा थियो। आज हामीले गणेश मानजीलाई सम्झिँदाखेरि काङ्ग्रेसले त्यो पोलिटिकल एक्सन यत्रो चाहिँ कोभिडको चाहिँ समस्या छ, नेपाली जनताले चाहिँ भोगिरहेका छन्, यो समस्यामा एउटा टेस्टिङ गर्ने, एउटा चाहिँ उपचार गर्नलाई जनता चाहिँ त्यहाँबाट चाहिँ विमुख बनाएको छ। सरकारले कुनै जिम्मेवारी महसुस, काङ्ग्रेसले सरकारको कान समातेर सडकमा लिएर आएर चाहिँ यो ठिक गलत गरेको कामलाई ठिक बनाउनु पर्यो। गणेश मानजीले त्यही गर्नुहुन्थ्यो नि त। गणेश मानजीले त मूलत के भने आम नागरिकको समस्या के छ त्योसँग जुझ्ने पार्टी नेपाली कांग्रेस हो। नागरिक अधिकारका लागि, स्वतन्त्रताका लागि, गरिबीबाट मुक्तिका लागि यो राजनीति गरेको जुन गणेश मानजीको आदर्श हो, त्यो आदर्शलाई अहिले चाहिँ हामीले फलो गर्नुपर्छ। नेपाली कङ्ग्रेसले पनि त्यसलाई चाहिँ लिनुपर्छ। मैले भनिहालेँ सरकारको यत्रो भ्रष्टाचार छ, यत्रो चाहिँ कोभिडका बेलामा किनेको औषधिमा समेत भ्रष्टाचार छ भनेपछि यो बेलामा संसदमा पनि र आवश्यक परेको बेलामा सडकमा पनि नेपाली कङ्ग्रेसले आफूलाई स्पष्ट रूपमा उभ्याउनुपर्छ। यी कुराहरूमा म त भन्छु नि कि पञ्चायतका बेला 30 वर्षमा त काङ्ग्रेसको केही पनि थिएन नि त। 17 साल पुस 1 गते राजाले बलात् रूपमा चाहिँ जब लोकतन्त्र खोसे त्यसपछि त काङ्ग्रेस लडेकै हो नि त। सङ्घर्ष गर्नु राजनीतिक दल हो, ठिक ठाउँमा ठिक पक्षमा लोकतन्त्रका लागि आम नागरिकका लागि त्यो लड्न चाहिँ अगाडि बढ्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। गणेश मानजीको जीवनबाट मैले सिकेको कुरा के भने सङ्घर्षशील हुनका लागि निरन्तर रूपमा जतिसुकै कष्ट भोग्नु परोस्, जतिसुकै दुःख होस्, तर निरन्तर रूपमा सङ्घर्ष गर्ने र आफ्नो लक्ष्यतिर अगाडि बढ्ने कुराहरू अहिले नेपाली कङ्ग्रेसले गर्नुपर्छ मलाई लाग्छ।
पक्कै पनि, किनभने एक केन्द्रीय सदस्यका रूपले यहाँले यो कोभिडको बिचमा जति पनि बहसहरू, छलफलहरू विविध विषयमा गर्नुभएको छ, त्यो एउटा सिम्बोलिक रूपले, प्रतीकात्मक रूपले यहाँको प्रशंसा हामी नगरिरहन सक्दैनौँ। किनभने एउटा काङ्ग्रेसका मात्रैले होइन, एउटा पूर्व मन्त्रीका रूपले, एउटा काङ्ग्रेस केन्द्रीय सदस्यका रूपले र एउटा काठमाडौँको नागरिकका रूपले यहाँले जसरी काम गर्नुभयो त्यो प्रशंसनीय छ र त्यसका लागि अन्य सदस्यहरूले नै गर्नुपर्छ। अर्थात् गणेशमानजीबाट सिक्नु भएको कुरा पक्कै पनि यहाँले यही रहेछ भनेर हामी पनि त्यो सिक्ने क्रममा छौँ। म यहाँलाई अर्को पनि प्रश्न राख्न चाहन्छु, गणेशमान सिंहलाई लौह पुरुष किन भनिएको हो? उहाँलाई नयाँ पुस्ताले सरल रूपमा कसरी बुझ्न सक्छन्? के उहाँलाई अविश्रान्त सङ्घर्षशील यात्री भन्न पनि मिल्छ?
उहाँलाई संसारमा मैले धेरै इतिहास त पढेको छैन, धेरै व्यक्तित्वको मैले जीवनी पढेको छैन, तर मैले जहाँसम्म पढेको छु, मलाई जहाँसम्म थाहा छ कि गणेशमानजीको जस्तो निरन्तर रूपमा लडिरहनु सम्भवतः मलाई लाग्छ गान्धीका रूपमा पनि कहिलेकाहीँ हामीले गणेशमानजीलाई सम्मानित गर्छौँ। जसरी गान्धीजीले निरन्तर रूपमा लड्नुभयो, गणेशमानजीले पनि जीवन पर्यन्त, जीवनको अन्तिम क्षणसम्म पनि जनताका कुराहरू गर्नुभयो, जनताका भाषा बोल्नुभयो, जनताले जसरी सोचिरहेका छन् त्यसरी नै सोच्ने र उनलाई सम्बोधन गर्नका लागि राजनीतिक दललाई उत्साहित गर्नुभयो, राजनीतिक कार्यकर्तालाई उत्साहित गर्नुभयो। मलाई लाग्छ त्यसैले उहाँलाई हामीले लौह पुरुषका रूपमा किन मान्छौँ भने कि फलामभन्दा पनि कडा उहाँको चाहिँ अडान। के का लागि अडान भने त्यो फेरि कुनै अन्य कामको लागि न, नागरिक अधिकारको लागि, स्वतन्त्रताको लागि, नागरिक मुक्तिका लागि त्यो अडान। उहाँलाई म तपाईँलाई स्मरण गराउँ, 600 भन्दा बढी कोर्दा हानियो। त्यो बेला उहाँले मुखलाई चाहिँ बन्द गरेर राख्नुभयो। ऐया भन्ने शब्द यदि मेरो मुखबाट निस्क्यो भने राणाहरूले यस्तो नेताको त यस्तो चाहिँ ऐया भन्दो रहेछ, जनता त हामी जे गरे पनि हुन्छ भन्ने सोचाइ मनमा आएर उहाँले चाहिँ। दोस्रो कुरा के भने थिचिएर बस्ने होइन, सङ्घर्षशील, कस्तो पनि लोह जस्तो अगाडि बढाएछ बढाएछ। त्यो चाहिँ के भन्दाखेरि तपाईँ जेलमा हुनुहुन्थ्यो जब 97 सालमा जेल पर्नुभयो, त्यसपछि उहाँले यसो सोच्नुभयो, म जेलमै बसेर कोचिएर चाहिँ बसिराखेँ भने त यहाँ त स्लो पोइजन मृत्युवरण गर्नुभएको केही पनि छैन। मैले बाहिर निस्केर जेल तोडेर म जनताको अधिकारलाई लड्नु छ, त्यो भित्र बस्दा त ठिकै हुन्छ नि। त्यो किसिमले उहाँले चाहिँ निरन्तर रूपमा 6 महिना प्रयास गरेर जेल तोड्नुभयो। राणाको जेल तोडेर जाने व्यक्तित्व, त्यसलाई हामीले लौह पुरुष नभनेर कसलाई भन्न सक्छौँ? त्यति मात्र होइन, जीवनको प्रत्येक क्षणमा जोखिम लिन सक्ने, जीवनको लागि जुनसुकै साहसिक काम गर्नका लागि पनि जनताका लागि त्यो जीवनको परवाह नगर्ने त्यो व्यक्तित्व भनेको आजको राजनीतिको लागि सबैभन्दा अनुकरणीय व्यक्तित्व, सबैभन्दा हामीले प्रेरित हुन सक्ने व्यक्तित्व, जसले राजनीतिलाई शुद्धतया आफ्नो स्वार्थभन्दा, आफ्नो जीवनभन्दा माथि राखेर जनताको स्वार्थका लागि काम गरे। त्यो आजको पुस्ताले सिक्नुपर्ने कुरा, आजको पुस्ताले बुझ्नुपर्ने कुरा। त्यसैले यत्रो यो यात्रीको जुन कुरा गर्नुभयो, उहाँ यात्रा कहिले पनि सजिलो बाटोबाट म कसरी हिँड्नु भनेर खोज्नुभयो। उहाँले बाटो जतिसुकै कठिन हिँड्नु परोस्, भविष्यमा नेपाली जनताका लागि सहजता होस् भनेर आफूले कठिन बाटो हिँड्नुभयो, कठिन सङ्घर्ष गर्नुभयो। त्यसैले उहाँलाई हामी लौह पुरुष भन्छौँ। उहाँले संसारलाई कुनै शक्तिमा गएर मात्रै जनताको चाहिँ प्रिय हुन सकिन्छ भन्ने होइन, शक्तिमा नभएर पनि म जनताको एउटा नयाँ उदाहरण, नयाँ गति, एउटा पोलिटिक्सलाई नयाँ डाइनामिजमबाट हेर्नु जस्तो मलाई लाग्छ। हरेक हामी प्रधानमन्त्री हुन खोज्छौँ, मन्त्री हुन खोज्छौँ, सबै चिज हुन खोज्छौँ। गणेश मानजीले त्यो भन्दा जनताको प्रिय कसरी भइन्छ, जनताको हित कल्याण कसरी हुन्छ, देशको हित कसरी हुन्छ, त्यसतर्फ आफूलाई चाहिँ समर्पित गर्नु भन्ने मलाई लाग्छ। त्यसैले प्रधान
आदरणीय,
मनमा क्लेश राखेर या मनमा चाहिँ मैले यो प्रधानमन्त्री पद लिनुभन्दा नलिँदाखेरि म प्रजातान्त्रिक संविधान बनाउन सक्छु, म आर्थिक क्रान्ति गर्न सक्छु र मैले सबै नेपाललाई नेतृत्व गरेर अगाडि बढ्न सक्छु भन्ने त्यो विश्वास चाहिँ लिनुभयो। त्यसैले एउटा सङ्घर्षशील, त्यागी र अडानमा, आफ्नो अडानमा जुन कुरा ठिक देख्नुहुन्न त्यो ठिक नलागेसम्म ठिक भन्नुहुन्न थियो, तर ठिक लागेपछि त्यसका लागि जीवन अर्पिनका लागि उहाँ सधैँ तम तयार हुनुभयो। त्यसैले मलाई के लाग्छ भने जसले आफ्नो जीवनलाई प्रत्येक क्षण जोखिममा राख्छ र जुनसुकै कठिन यात्रामा निस्कन पनि हिचकिचाट गर्दैन, त्यसैलाई लौह पुरुष भनेको हो भन्ने मलाई लाग्छ।
पक्कै पनि त्यो नै अविश्रान्त यात्री पनि पक्कै पनि हो। त्यसै गरी मैले यहाँलाई अर्को प्रश्न पनि राखेँ।
अविश्रान्ति यात्रा।
गणेशमान सिंहको आफ्नो एजेन्डाहरू स्पष्ट हुन्थ्यो, तर उहाँले नै जन्माउनु भएको नेपाली काङ्ग्रेसको राजनीतिक एजेन्डा के स्पष्ट छ, अर्थात् के हुनुपर्छ र काङ्ग्रेस कति स्पष्ट देख्नुहुन्छ यहाँ?
अब मूल कुरा के हो भने अहिले एक अर्थमा त्यो बेलाको नागरिक अधिकार, नागरिक स्वतन्त्रताको एजेन्डा प्रमुख एजेन्डाको रूपमा थियो, राष्ट्रियताको एजेन्डा प्रमुख एजेन्डाको रूपमा छन् र आर्थिक क्रान्तिको एजेन्डा प्रमुख एजेन्डाको रूपमा हो। हामीले समाजवाद, राष्ट्रियता, लोकतन्त्र, समाजवादलाई जसरी परिपूरक भन्नुभयो, मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसले त्यो एजेन्डाहरू सेट गर्न सकेन। केही वर्षदेखि म हेरिरहेको छु नेपाली कङ्ग्रेसले सङ्गठनलाई कसरी प्रभावकारी बनाउने, हामीले कुन पोलिटिकल प्रोग्राम दिँदाखेरि आम नागरिकको कल्याण हुनसक्छ, हामीले कुन पोलिटिकल प्रोग्राम गर्दाखेरि हामीले सङ्गठनलाई एकत्रित बनाएर जान सक्छौँ। पोलिटिकल अहिले नेपाली कङ्ग्रेसमा म के देख्छु भने कि पोलिटिकल हामी चाहिँ चाहिँ सङ्गठन अगाडि बढ्नुपर्छ, सङ्गठनलाई बनाउनुपर्छ, आम नागरिकलाई त्यसले चाहिँ फाइदा पुर्याउनुपर्छ भन्दा पनि कता कता कहिलेकाहीँ हामी केमा अल्मलिन्छौँ भने मेरो स्वार्थ त्यहाँभित्र खोज्छु। गणेश मानजीले आफ्नो स्वार्थ त्यहाँभित्र खोज्नुहुन्न, आफ्नो स्वार्थको त्याग गरेर अनि सङ्गठनको चाहिँ र देशको चाहिँ स्वार्थ हेर्नुपर्छ भन्ने विचारबाट गणेश मानजीको त्यो आदर्शबाट गणेश मानजी प्रेरित हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसैले काङ्ग्रेसले पनि सोच्ने के भन्दाखेरि म त्यहाँभित्र कहाँ हुन्छु होइन, त्यहाँ मैले सोचेको कुराभित्र पार्टी र देश कहाँ रहन्छ, आम नागरिक कहाँ रहन्छन् भन्ने कुरा नै सोच्नुपर्छ। पोलिटिकल प्रोग्राम भनेको मलाई लाग्छ त्यही रूपमा हामीले चाहिँ बुझ्नुपर्छ। हाम्रो अहिले पोलिटिकल एजेन्डा मैले अघि पनि तपाईँहरूसँग राखेँ कि अहिले लोकतन्त्रको संरक्षण, फेरि पनि नेपालको विडम्बना के रहेछ भने यत्रो लामो लडाइँ लडेर लोकतन्त्र स्थापित गऱ्यौँ, लोकतान्त्रिक सङ्घीय गणतन्त्र स्थापित गऱ्यौँ, त्यही आधारमा संविधान निर्माण गऱ्यौँ। तर आज संविधान निर्माण भएको 2 वर्षमा एउटा सरकारले के गर्छ भने संविधानका विपरीत कुराहरू चाहिँ संसदमा पेश गर्छ। यही संविधान अन्तर्गत आएको सरकार, यही लोकतन्त्रमा विश्वास गर्छु भनेर आन्दोलनमा काङ्ग्रेससँग सहकार्य गरेर आएको सरकार आज लोकतन्त्रको खिलाफमा लाग्छ, आज चाहिँ संविधानको खिलाफमा लाग्छ। त्यसैले फेरि पनि लोकतन्त्रको संरक्षण र सम्वर्धन नै अहिलेको प्रमुख फेरि एजेन्डाका रूपमा हामीले चाहिँ अगाडि ल्याउनु परेको छ भने त्यो सँगसँगै हामीले के भन्दाखेरि राष्ट्रको पनि हेर्दाखेरि अहिले जुन किसिमले अन्तर्राष्ट्रिय रूपमा चाहिँ शक्तिहरूको बिचमा चाहिँ एक किसिमको तनाव देख्छौँ, एक किसिमको चाहिँ नेपालप्रति हेर्ने दृष्टिकोण आफ्नो आफ्नो दृष्टिकोण देख्छौँ। नेपालले पनि पञ्चशीलको आधारमा अथवा बीपी कोइरालाले भन्नुभएको थियो कसैलाई पनि फेभर नगर्ने नेसन र कसैको पनि फियर नहुने, कसैबाट पनि फियर नहुने, कसैबाट नडराउने र कसैलाई चाहिँ फेभर नगर्ने नेसनका रूपमा यदि हामीले आफूलाई उभ्याउन सक्यौँ भने हाम्रो अस्तित्व, हाम्रो सार्वभौमिकता रहन्छ, हाम्रो स्वतन्त्रता रहन्छ, हाम्रो निर्णय गर्ने अधिकारलाई कसैले हस्तक्षेप गर्न सक्दैन भन्ने कुरा राख्नु भएको थियो। म आजको सरकारको काम कारबाही हेर्दाखेरि त्योबाट विचलित हुन थालेको जस्तो लाग्छ, पञ्चशीलबाट अलिकति विचलित हुन खोजेको देखिन्छ। यो बेलामा राष्ट्रियता पनि हाम्रो लागि चाहिँ ठुलो मुद्दा, खालि नारा मात्र होइन, हामीले भूमि हाम्रो हो भनेर नक्सा बनाएर होइन, भूमिलाई प्रयोग गर्न पाउने गरिकन कूटनीतिक रूपमा चाहिँ हामीले चाहिँ सफलता प्राप्त गर्नु जरुरी छ। त्यसैले राष्ट्रियताका विषय पनि, किनभने आज अन्तर्राष्ट्रिय रूपमा हामीले हेऱ्यौँ भने जुन किसिमले चाहिँ एउटा क्रीडा स्थल बन्न सक्ने सम्भावना नेपालले भएको छ, यसमा धेरै संवेदनशील भएर हामीले सोच्नुपर्ने बेला हो। त्यसैले राष्ट्रियताको विषय पनि एउटा हाम्रो एजेन्डा हो, लोकतन्त्रको विषय पनि हो। त्यो सँगसँगै के हो भने हामीले वाचाबद्धन गरेको कुरा के हो भन्दाखेरि आम नागरिकको जीवनमा हामी आजभन्दा भोलि राम्रो स्थिति निर्माण गर्छौँ। लोकतन्त्रको मूल मन्त्र पनि त्यही हो, अथवा नेपाली नागरिकलाई चाहिँ समृद्धतातर्फ हामी अगाडि बढाउँछौँ र हिजोभन्दा आज अलिकति उसको छोराछोरीले खानेकुरामा पोसिलो खाने होला, पढ्ने कुरामा अलिकति स्ट्यान्डर्ड होला, उसको समानता जुन हामीले भन्छौँ, समाजवाद भन्छौँ, हाम्रो समानता भनेको भने मिनिमम क्वालिटी अफ लाइफको चाहिँ समानताको कुरा हो। मलाई लाग्छ गणेश मानजीले आर्थिक क्रान्तिको कुरा गरिरहँदाखेरि मिनिमम क्वालिटी अफ लाइफको कुरा चाहिँ पनि गर्नुभएको थियो। समाजवाद उहाँको लागि चाहिँ त्यही थियो, कम्युनिस्टको समाजवाद होइन, हाम्रो त लोकतान्त्रिक समाजवाद हो भन्ने कुरा उहाँले धेरै कुराहरू स्पष्ट बनाउनु भयो। त्यसैले हाम्रो पोलिटिकल एजेन्डा भनेको मैले नेसनालिटीको एजेन्डा पनि छ, अहिले पनि राष्ट्रताको एजेन्डा छ, हामीले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको एजेन्डा छ, हाम्रो चाहिँ लोकतन्त्रको एजेन्डा छ, नागरिक अधिकारहरू खोसिएका छन्। आज एउटा नागरिकले चाहिँ भनौँ हेल्थ सिस्टम, अहिले पब्लिक हेल्थ सिस्टमको चाहिँ कुरा गरौँ, यत्रो चाहिँ समस्या आयो, एकजना चाहिँ हाम्रो चाहिँ डाक्टर गोविन्द केसीले चाहिँ त्यत्रो अनसन बस्नुभयो, त्यसलाई हामीले चाहिँ सरकारले जुन व्यवस्था गरेको छ यस्ता मुद्दाहरूमा जुन सेन्सिटिभ मुद्दाहरू छन्, आज कोभिड-19ले जनता प्रताडित छन्, आज चाहिँ हस्पिटलमा गयो भने कमसेकम 10 लाख 12 लाख चाहिँ एउटा प्राइभेट हस्पिटल तिर्नुपर्ने बाध्यता छ, त्यो पैसा सबैजना तिर्नु सक्दैन, मध्यम वर्ग हुँदा आज माथिका वर्गले मात्र त्यो अफोर्ड गर्न सक्लान्। तिनका लागि हामीले सुरक्षा दिने कुरा, उनको स्वास्थ्य सुरक्षा दिने कुरा, उसको जीवन रक्षा गर्ने कुराहरू हाम्रो पब्लिक, हाम्रो एजेन्डा हो। त्यस्तै नेपाललाई समृद्ध बनाउने कुराहरू हाम्रो चाहिँ एजेन्डा हुन् भन्ने मलाई लाग्छ। अहिले मलाई लाग्छ यो एजेन्डाहरू नेपाली कङ्ग्रेसले बोकेर अगाडि बढ्नुपर्छ। आज तपाईँहरूले देख्नु भएको छ, आज सरकारमा चलाएको छ, तर आफ्नै पार्टीभित्रको द्वन्द्वमा चाहिँ सरकार छ, पार्टीभित्र विवादमा उसको पार्टी मिलाउन मात्रै चाहिँ सम्पूर्ण समय खर्च गरेको चाहिँ देखिन्छ, जनताप्रति केही वास्ता छैन। यो बेलामा त काङ्ग्रेस सशक्त पार्टी हो, काङ्ग्रेस सशक्त प्रतिपक्षको रूपमा उभिनुपर्छ। काङ्ग्रेसले सडकमा सदनमा आफूलाई प्रत्यक्ष रूपमा जनतालाई के अनुभूति दिलाउन सक्नु पर्यो भने है मेरो लागि काम गर्न सक्ने मेरो भरोसाको पार्टी काङ्ग्रेस भनेर दिलाउन सक्ने। किनभने गणेश मानजीमा त्यो विश्वास गणेश मानजीले दिलाउनु भएको थियो कि जनआन्दोलनको तपाईँले हेर्नुभयो भने गणेश मानजीको एक आह्वानमा प्रत्येक लगभग काठमाडौँका घरबाट चाहिँ मान्छेहरू गोर्ले चाहिँ त्यसबेला चाहिँ लोकतन्त्रको चाहिँ नारा लगाएर लोकतन्त्र प्राप्तिका लागि चाहिँ आफूलाई बलिदान गर्न तयार भएर आए यत्रा युवाहरू, यत्रा चाहिँ मान्छेहरू। त्यो स्पिरिट र गणेश मानजीले सधैँ भन्नुहुन्थ्यो, हेर है हामीले राजनीति गर्दा, हामीले राजनीतिक कार्यक्रम दिँदाखेरि त्यो शहीदहरू गङ्गालाल, दशरथ चन्द, धर्मराज, शुक्रराज, धर्मभक्तका कुराहरू पनि गणेश मानजीले बारम्बार भन्नुहुन्थ्यो। कति ठुलो क्रान्तिकारी थियो धर्मभक्तले के अरे शुक्रराजले गङ्गालाल त यङ छ, यो डराउला भनेर ल है अब हामीले गोली ठोकेर मार भनेर हामी निवेदन दिनुपर्छ भनेर फाँसीबाट होइन गोली ठोकेर माऱ्यो भने त यसले चाँडै मर्छ भनेर त्यो क्रान्तिकारिता, त्यो जनताप्रतिको त्यो उसमा त्यो कसमा थियो भन्दाखेरि गणेश मानजीमा त्यो थियो। उहाँले देख्नु भएको थियो गङ्गालाललाई भेटेर रुँदाखेरि मैले भनिहाल्नु त्यो बेला गङ्गालालको कुरा मलाई सधैँ त्यसले प्रभावित पारेको छ। गङ्गालालले चाहिँ जब गणेश मानजी रुन थाल्नु, साथी हुनुहुन्थ्यो, एकैपटक सदस्यता लिएको राजनीतिक दलको, राजनीतिक दल खोज्न गएको साथी अब फाँसी हुँदैछ भन्दाखेरि उहाँ रुन थाल्नुभयो। गङ्गालालले भने ए गणेशमान, तँ यस आँखाबाट आँसु बगाउने होइन, सक्छस् भने राणाको रगतबाट मलाई तर्पण दे भनेर चाहिँ त्यो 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 क्रान्तिकारिता, त्यो विशालता, राजनीति भनेको त्यो शुद्धता, राजनीति भनेको त्यो प्रतिबद्धता, राजनीति भनेको त्यो जनताप्रति गरिने समर्पण, त्यो आज हाम्रो खोजीको विषय बनेको छ। साँच्चीकै आज गणेश मानजी जस्तो व्यक्तित्व थियो र भनेर चाहिँ प्रश्न चिन्ह गर्ने बेला चाहिँ युवाहरूले गर्ला। किन आज राजनीति मेरो स्वार्थका लागि, आजको सरकारको भ्रष्टाचार हेऱ्यो भने भ्रष्टाचारको लागि पैसा कमाउनका लागि यो होइन है भन्ने कुरालाई हामीले गणेश मानजीको जीवनबाट, त्यसैले मैले भने अनुकरणीय जीवन गणेश मानजीले उदाहरणबाट आफै लागे, आफै त्यसको नेतृत्व गरेर, आफै लागेर, आफैले दुःख पाएर, आफैले कष्ट भोगेर, आफैले त्याग गरेर गणेशमान गणेशमान हुनुभयो। उहाँप्रति फेरि पनि तपाईँले आज आमन्त्रण गर्नु, उहाँप्रति नमन गर्नुहुन्छ।
पक्कै पनि म एउटा यहाँलाई अर्को पनि म जिज्ञासा राख्न चाहन्छु, किनभने यतिखेर हामी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सङ्घारमा छौँ र गणेशमानजीले प्रजा परिषदको पहिला सदस्य बन्न धेरै ठुलो मेहनत गर्नुभएको छ भने यो प्रजा परिषदबाट पुगेन, अब चाहिँ नि अर्को पार्टी स्थापना गर्नु पर्यो भनेर काङ्ग्रेस स्थापना गर्नुभयो र काङ्ग्रेसले पनि उहाँको बाटो गति लिन सकेन भनिसकेपछि उहाँ यसलाई पनि छोड्न तयार हुनुभएको थियो भने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अहिले देखिरहेका यावत राजनीतिक समस्याहरू र अब आउने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको नेतृत्वबाट कति अपेक्षा अर्थात् कस्तो देख्नुहुन्छ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन कसरी हुन्छ?
नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन मलाई के लाग्छ भने देशको भविष्यको निर्धारण गर्ने महाधिवेशन हो। यो देशका नागरिकहरूले भोलिको जीवन कसरी यापन गर्छन् भन्ने कुराको त्यो इन्डिकेसन त्यो चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशन हो। किनभने नेपाली कङ्ग्रेस र नागरिक र देश यति जोडिएको रहेछ, केही क्षणका लागि, केही दिनका लागि यो दुईटाको बिचमा, नागरिक र काङ्ग्रेसको बिचमा अलिकति टाढापन हो कि देखिन सक्ला, तर यथार्थमा त्यो टाढा हुनै नसक्ने सम्बन्ध छ। किनभने जुन बेला गणेशमानजीले जेल तोड जानुभयो, प्रजा परिषदबाट चल्नु, गणेशमानजीले एउटा यस्तो गतिशील पार्टी, प्रजा परिषदलाई त्यो गतिशील पार्न प्रजा परिषदका साथीहरू धेरै नेताहरू चाहिँ जेलमा थिए, गतिशील पार्टी खोज्नुभयो। गतिशील पार्टी खोज्ने क्रममा बीपी कोइरालासँग भेटघाटपछि उहाँलाई कन्क्लुजन गर्नु, उहाँले नै पहिला तत्कालीन चाहिँ प्रजा परिषदका अध्यक्ष टङ्कप्रसाद आचार्यजीलाई चाहिँ सभापति बनाउने प्रस्ताव पनि त राख्नुभयो। त्यसैले त्यसलाई मिलाएर भिन्दै पार्टी खोजेको, त्यसैलाई एउटा गतिशील रूपमा कसरी अगाडि लिएर आउन सकिन्छ भनेर युनाइटेडली लिएर आउने कुरालाई उहाँले जहिले पनि गणेश मानजीको विचार के भन्दाखेरि कसरी युनाइट गरेर लाने भन्ने कुरामा पछि 46 सालमा आएर चाहिँ कम्युनिस्टहरूलाई एक ठाउँमा आउनका लागि प्रेरित गर्नुभयो, कम्युनिस्टलाई मिलाइदिनु भयो। एक अर्थ भन्यो भने गणेश मानजी चाहिँ कम्युनिस्ट भनेको गणेश मानजीलाई कसरी चाहिँ उनीहरूले चाहिँ डोमिनेट गरे, के गरे, सबै कुरा भन्नुहुन्थ्यो। तर कम्युनिस्टलाई फेरि पनि जनताको अधिकारका लागि उनीहरूलाई एकजुट हुन प्रेरित पनि गर्नुभयो। त्यसैले के भन्दाखेरि काङ्ग्रेसको 14औं महाधिवेशनमा काङ्ग्रेसका इतिहास गौरवपूर्ण छ। काङ्ग्रेसको वर्तमानमा काङ्ग्रेस धेरै काम गर्नु छ, भविष्य नै हो निर्माण गर्ने कुरा।
वर्तमानमा हामीले काम गर्न सक्ने नेतृत्व ल्याउन सक्यौँ जसले स्पष्ट रूपमा विचार दिन सक्छ, विचार दिएर सैद्धान्तिक रूपमा त्यो विचारलाई कार्य रूपमा परिणत गर्नका लागि कार्यक्रम दिन सक्छ र त्यो कार्यक्रम दिएर जसले त्यसलाई कार्यान्वयन गर्न सक्छ। पोलिटिकल पार्टी भनेको विद्वानहरूको जमात मात्र होइन, पोलिटिकल पार्टी भनेको विद्वता पनि चाहिन्छ, विचार पनि चाहिन्छ, त्यसको लागि योजना पनि चाहिन्छ, तर त्यो योजनालाई कार्यान्वयन गर्न सक्ने ताकत पनि चाहिन्छ। आज मलाई के लाग्छ भने हामी कता कता विचारबाट पनि अलिकति विचलित हुन थालेको हो कि, स्पष्ट नभएको हो कि, अनि त्यसपछि आएर योजना पनि बनाउनलाई हामी आफ्नै योजना, आफ्नै पार्टीभित्रकै आफ्नै चाहिँ ग्रुप भन्नुहोस् अथवा समूहमा चाहिँ बढी समय चाहिँ व्यतीत गर्छौँ कि, अनि कार्यान्वयन गर्ने पक्षमा पोलिटिकल एक्सन नगरिकन पोलिटिकल पार्टीको काम गर्न सक्दैन। प्रजा परिषद तपाईँले जुन उदाहरण लिनुभयो, उसले पोलिटिकल एक्सन त गरेको छ तर त्यसपछि कन्टिन्युसन गर्न सकेन। त्यसरी के भने मलाई के लाग्छ भने पोलिटिकल पार्टिजले पोलिटिकल एक्सनमा जानुपर्छ। आज काङ्ग्रेसमा त्यसो कमी छ। यदि पोलिटिकल प्रोग्राम सहित पोलिटिकल एक्सनमा जाने हो भने चौधौँ महाधिवेशनको जुन लिडरसिप आउँछ उसले चाहिँ त्यो पोलिटिकल एक्सनमा लान सक्ने गरिकन पार्टीलाई एकत्रित पनि बनाउनु पर्यो, पार्टीलाई अनुशासित पनि बनाउनु पर्यो। पार्टीभित्र फेरि तेरो र मेरो होइन, पार्टीमा जो निर्वाचित भएर आएका हुन्छन् उनले पार्टीका सबैलाई उनको भूमिका दिन सक्नु पर्यो। पद दिन नसकेला, सबैलाई चाहिँ मन्त्री बनाउन नसकेला, सांसद दिन नसकेला, तर प्रत्येक राजनीति गर्ने व्यक्तिको अभिलाषा हुन्छ ऊ जनताको नगिसमा जनताको अगाडि रिकग्निसन उसले खोज्छ, त्यो रिकग्निसन दिन सकिन्छ। यहाँ त त्यो पनि नदिने कुरा चाहिँ यहाँ अहिलेको स्थिति हेर्दाखेरि त्यो भूमिकै नदिने जस्तो कुरा चाहिँ देखिन्छ। त्यसले मलाई के लाग्छ भने जो भोलिको पोलिटिकल लिडरसिपहरू भूमिका दिन सक्नुपर्छ, सबै राजनीतिक दलका कार्यकर्तालाई अनुशासित पनि बनाउनुपर्छ, पार्टीभित्र एकताबद्ध रूपमा पार्टीलाई अगाडि लानुपर्छ। र मूलत के भन्दाखेरि हामी जुन एउटा मिसन हो, हाम्रो मिसन के हो भन्दाखेरि जनतालाई समृद्ध बनाउने हो। समृद्ध कसरी बनाउने? उसलाई लोकतान्त्रिक अधिकारहरू सम्पन्न गराएर, उसलाई लोकतान्त्रिक अधिकार सम्पन्न गराउने भनेको के भने त्यो लोकतान्त्रिक अधिकार जसले प्रयोग गर्न पाउँदैन त्यसलाई प्रयोग गर्न सक्षम बनाएर। हेर्नुहोस् है, यो लोकतान्त्रिक समाजवादको धेरै ठुलो मलाई लाग्छ एउटा चाहिँ महत्त्व के छ भन्दाखेरि कोही असक्षम छ भने त्यसलाई सक्षम बनाउने कुरा पनि अधिकार दिने मात्र होइन, अधिकार प्रयोग गर्नका लागि, किन अधिकार प्रयोग गर्न सकेन भने त्यसको अर्थ रहँदैन। अधिकार प्रयोग गर्न सक्षम बनाउने कुरा पनि हामीले चाहिँ राखेका छौँ। दूर दराजमा बसेका जसको चाहिँ राज्यमा पहुँच छैन, जो चाहिँ पहुँचबाट टाढा छन्, तिनलाई सुना बढी हेर्ने कुरा लोकतान्त्रिक समाजवादी हाम्रो चाहिँ अवधारणा हो। आज तपाईँलाई थाहा छ 16 लाखले जब रोजगार गुमाइसकेका छन्। 16 लाखभन्दा बढी चाहिँ आज चाहिँ गरिबी चाहिँ रेखा मन्दिर चाहिँ अझ पहिलाभन्दा चाहिँ बढेका छन्। भनेपछि अहिले 32 लाख जनता कमसेकम एउटा रेकर्ड इकोनोमिक उनीहरूले एनालिस्टहरूले भन्छन् 32 लाख जनता चाहिँ आज खान नपाएर भुकमरीको चाहिँ जोखिममा चाहिँ परेका छन्। राज्यले केही गर्दैन। काङ्ग्रेसले यो बेला गर्नुपर्ने के भने सबैको उसमा चाहिँ भोकै गयो भने मर्नु पर्दैन है, भोकै किन राज्यले जिम्मा लिने कुरा हो। आजको जमानामा कसरी गर्नुपर्छ भन्ने कुरा त सरकारले संविधानले दिएको छ। यो भोकमरी हामी हुन दिएनौँ भनेर भनेको छ। कसैले खाद्य सुरक्षाको कुराहरू हामीले संविधानमा राखेका छौँ, त्यसको कार्यान्वयनमा ठिक छ कति गर्न सक्ला कति कति। अब आज राज्यको स्थिति के छ भने तपाईँ हामीले देख्यौँ कि खुला मञ्चमा चाहिँ के अरे रत्न पार्कमा चाहिँ खाना खुवाइरहेको ठाउँमा फोहोर हुन्छ, राज्यको बेइज्जत हुन्छ। ए खाना नखुवाएकोमा चाहिँ बेइज्जत हुन्छ कि खाना खुवाएर बेइज्जत हुन्छ? यो राज्यको हेर्नुहोस्, लोकतन्त्र भनेको के हो भने मेजिटले अथवा सरकारमा बस्नेले ल तैँले अब खान पाउँदैस् भनेर चाहिँ 49जनालाई खान नपाउने 51जनालाई खान दिन्छु भनेर पाउँछ। र हरेक व्यक्तिको किनभने हामीले जुन आदर्श विश्वास गर्छौँ त्यहाँ के भन्छौँ भने व्यक्तिगत स्वतन्त्रतामा विश्वास गर्छौँ, उसको प्रतिभा प्रस्फुटनलाई राज्यले अवसर दिने कुरामा विश्वास गर्छौँ। त्यो भनेको के हो भने व्यक्तिले, मेरो त परिभाषा छ त्यसमा कि व्यक्तिले उसको जीवनको 51% चाहिँ पुरा हुनुपर्छ है भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले यो अहिलेको अवस्थामा मलाई के लाग्छ भने हामीले यो पोलिटिकल प्रोग्रामका रूपमा चाहिँ मैले भनिहालेँ, राष्ट्रियता, लोकतन्त्र, समाजवादका विषय सँगसँगै जनताका दैनिक समस्यादेखि लिएर लङ टर्ममा हामी आज युवाहरू यत्रो विदेशिनु परेका छन्, तिनका लागि हाम्रो कार्यक्रम के छ, पोलिटिकल प्रोग्राम दिनु पर्यो हामीले। आज युवाहरू निराश भएर पोलिटिक्सबाट टाढा भएका छन्, तिनका लागि हामीले प्रोग्राम दिनु पर्यो। हामीले भन्न सक्नु पर्यो युवाहरू तिमीहरूलाई हामी यो ठाउँमा यो अवसर दिएर यो ठाउँमा चाहिँ यो भूमिका दिन्छौँ है त, तिमीहरू आऊ, पोलिटिक्सलाई त्यसरी हेट नगर, पोलिटिक्सलाई चाहिँ। तर त्यसका लागि हामी त इक्जाम्पल हुनु पर्यो नि, उदाहरण त हुनु पर्यो नि।
नेपाली काङ्ग्रेसले यो लिएर आउँछ अब 14औं महाधिवेशनमा।
सरकारलाई हेर्छन्। हजुर,
नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनमा यो विषय लिएर आउँछ।
लिएर जानै पर्छ। मैले त के भनेको छु भने एजेन्डामा जो जो उम्मेदवारहरू हुनुहुन्छ, म एउटा कार्यकर्ताको हैसियतले के भने एजेन्डा लिनुहोस्, यी कुराहरू काङ्ग्रेसको एजेन्डा यो हुनुपर्छ भनेर। किनभने अब काङ्ग्रेसले बहुमतको पार्टीका रूपमा आफूलाई उभ्याउने हो भने आफूलाई आज त्यसका लागि तयारी गर्नु पर्यो। अब काङ्ग्रेस तयारी गर्दैन होइन, अब कम्युनिस्टले यत्रो भ्रष्टाचार गरे, यत्रो उ गरे, कम्युनिस्टलाई त कसले भोट हो, भोट दिँदैनन्। तर काङ्ग्रेसले अर्काले भोट नपाउने कारणले मैले पाउने होइन, मैले आफू सक्षम भएर काङ्ग्रेस पार्टी सक्षम भएर काङ्ग्रेसले कार्यक्रम दिएको छ यसलाई कार्यान्वयन गर्छ भन्ने त्यो विश्वासका साथ, आत्मविश्वासका साथ काङ्ग्रेस अगाडि बढ्नुपर्छ। यो कार्यक्रमहरू दिनुपर्छ। जनताले त त्यही खोजिरहेका छन् जस्तो मलाई लाग्छ। आजका युवाहरूले, आजका महिलाहरूले, आजका जनजाति भन्नुहोस्, समावेशिताको कुराहरू हामीले गरेका छौँ, काङ्ग्रेसले समावेशिताको कुरालाई त्यत्रो उठाएको छ। यी सबैलाई आह्वान गरेर, सबैलाई गरेर हामी तर एउटा कुरा पनि म तपाईँसँग आग्रह गर्न चाहन्छु, हामीले आफूलाई उदाहरणको रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। मैले बोलेर चाहिँ मात्र होइन, मैले काम गरेर देखाउँछु भने त्यो रूपमा उदाहरणको रूपमा आफूलाई प्रस्तुत गर्न सक्यौँ भने काङ्ग्रेस सशक्त पार्टी बन्छ। गणेश मानजीले चाहेको जस्तो पार्टी बन्न सक्छ, बिपीले चाहेको जस्तो पार्टी बन्न सक्छ, कृष्णप्रसाद भट्टराईले चाहेको जस्तो पार्टी बन्न सक्छ, या गिरिजाबाबु, सुशील कोइराला, या भनौँ हामी जो आम कार्यकर्ता छौँ हामीले चाहेको जस्तो पार्टी बन्न सक्छ, या नागरिकले जुन अपेक्षा गरेका छन् काङ्ग्रेसबाट, त्यो काङ्ग्रेसको यो आगामी 14 महाधिवेशन साह्रै क्रुसियल छ यो काङ्ग्रेसका लागि, देशका लागि, आम नागरिकको ठुलो सरोकारको विषय छ। यो आम निर्वाचन जत्तिकै महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ काङ्ग्रेसको 14 महाधिवेशन।
हस्, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ? क्यामेरा अफ भएको छ तपाईँ।
होइन, तपाईँले कार्यक्रम राखिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो असाध्यै राम्रो चाहिँ कार्यक्रम, मैले दुवै वक्ताबाट पनि केही कुरा सुने, मेरो बिचमा चाहिँ डिस्टर्ब भयो, उहाँले पनि धेरै कुरा राख्नु छ। म यति कुरा राख्न चाहन्छु कि काङ्ग्रेस भनेको गणेश मानजी जस्तो नेता, गणेश मानजी जस्तो व्यक्तित्व, गणेश मानजी जस्तो त्यागको प्रतिमूर्ति, गणेश मानजी जस्तो जतिसुकै कष्ट भोग्नु परे पनि त्यसलाई समत्व देख्ने, कष्ट र सुखका बिचमा राजनीतिक कर्मीकोले अन्तर ठान्दैन भनेर त्यो आफूलाई चाहिँ त्यो उभ्याउने त्यस्तो व्यक्तित्वको पार्टी हामी, त्यस्तो प्रतिबद्धता गरेको, त्यत्रो जीवनको जोखिम लिने व्यक्ति र सधैँ जो क्रियाशील हुनु, बोलिराख्नुहुन्थ्यो। मैले कहिलेकाहीँ भन्थेँ गणेश मानजीलाई, होइन बुवा कति त्यही कुराहरू 3 घन्टा 4 घन्टा हुनुहुन्छ, होइन एउटाले तिमीले पो सुन्ने हो, सधैँ मसँग हिँड्ने भएको हुनाले एउटा अरू मान्छे आउँछ सुनाउँदै जानुपर्छ। अहिले मलाई के लाग्छ भने हो बा, त्यो बेला सुनेको इतिहास, त्यो बेला अरूलाई सुनाएको इतिहासले कतिलाई कति जानकारी, कति विवेक, कति चाहिँ राजनीतिको चाहिँ बारे ज्ञान र कर्म लाग्नका लागि प्रेरित गर्यो, आज म बुझ्दैछु। त्यसैले काङ्ग्रेस भनेको त एउटा ठुलो छाता हो। यहाँका कम्युनिस्टहरू तपाईँले चाहे एमाले भन्नु, चाहे वामपन्थी भन्नु, चाहे अहिले माओवादी भन्नुहोस्, काङ्ग्रेससँग सहकार्य गरेर राजनीतिक रिकग्निसन पाएका हुन्। गणेश मानजीले चाहिँ राजनीतिक रिकग्निसन, पोलिटिकल रिकग्निसन चाहिँ ल तिमीहरू एकजुट भएर आऊ भनेर एकजुट बनाइदिनु भयो। तिमीहरूलाई चाहिँ हामी लोकतान्त्रिक, किनभने 36 सालको आम निर्वाचनमा गणेश मानजीले भन्नुभएको थियो नि, हेटौँडामा जब घटना भइसकेपछि त्यसपछि आएर यता आइसकेपछि यो वामपन्थीहरू चाहिँ के भन्दाखेरि हामीलाई समर्थन गर्दैन, सहयोग गर्दैन, सत्याग्रहमा कहीँ सहयोग गरेर कहीँ पनि सहयोग भएन नि त। 42 सालसम्म गणेश मानजीले त हेर्नुभयो नि त। तर गणेश मानजी त्यति हुँदा हुँदै पनि गणेश मानजीले चाहिँ जनताको अधिकारको लागि चाहिँ सबैलाई एक ठाउँमा उभ्याउनु पर्यो भनेर उहाँले सधैँ त्यो विचार गरेर चाहिँ उभ्याउनु भयो। त्यो पार्टीको हामी कार्यकर्ता जो छौँ हाम्रो पनि प्रतिबद्धता त्यही अनुरूप हुनुपर्छ भन्ने मलाई लाग्छ। मेरो त आदर्श व्यक्तित्व मैले गणेश मानजीलाई नमन गरेको छु। म सधैँ प्रार्थना गर्छु कि त्यो बाटोमा हिँड्ने मेरो प्रयास हुनेछ, त्यसमा सबैको सहयोग समर्थन मिल्नेछ भन्ने पनि म राख्न चाहन्छु। र तपाईँले जुन कार्यक्रम गर्नुभयो असाध्यै राम्रो कार्यक्रम गर्नुभयो आजको दिनमा गणेश मानजीलाई सम्झिन चाहन्छु। मलाई लाग्छ कि नेपाली जनताले हामीले गणेशमानजीलाई जीवनकालमा पनि चिन्न सकेनौँ, जति उहाँलाई हामीले सम्मान दिनुपर्ने हो त्यो सम्मान दिन सकेनौँ। आज गणेशमान सिंह अध्ययन प्रतिष्ठान उहाँकै जीवनकालमा स्थापना भएको पनि 25 वर्ष पुग्यो। मैले 2052 सालमा उहाँ पहिलो चाहिँ मलाई लाग्छ संस्थाका रूपमा हामीले चाहिँ यसलाई स्थापना गऱ्यौँ। आज 25 वर्ष पुरा भएको छ। उहाँकै साक्षीबारीमा उहाँकै घरमुनतिर सबै नेताहरू, अन्तर्राष्ट्रिय जगतका सबै एम्बेसडरहरू, अरू सबै चाहिँ यहाँका चाहिँ बाइलेटरका चाहिँ उनीहरू प्रमुखहरू, सबै विशिष्ट व्यक्तित्वहरू आएर यो स्थापना गऱ्यौँ र हामीले प्रयास गऱ्यौँ, केही गर्छौँ भनेर प्रयास पनि गरेका छौँ। र हामी सबैले, यहाँ भीमसेनदास दाइ पनि हुनुहुन्छ, उहाँले पनि गरिराख्नु भएको छ। त्यस्तै अब फाउन्डेसन छ, प्रकाश दाइले पनि गरिराख्नु भएको छ। सबैले के भन्दाखेरि गणेश मानजीको त्यो विचारलाई चिरन्तन कसरी गर्न सकिन्छ त्यसतर्फ तपाईँले पनि गरिराख्नु, रामचन्द्रजीले धेरै कार्यक्रममा तपाईँको चाहिँ राम्रो काम गरिराख्नु भएको छ। हामी सबैले त्यो विचारलाई चिरन्तन गरौँ, नेपालको लोकतन्त्रलाई, नेपालको राष्ट्रियताको सवाललाई र नेपालको नागरिकहरूको जीवन रक्षा र समृद्धताको विषयलाई हामी सबैले चाहिँ मिलेर काम गर्न सकौँ। मेरो यही तपाईँहरूसँग आग्रह छ। र त्यस सँगसँगै मैले एउटा यो 8 नम्बर क्षेत्रमा आजदेखि नै सुरु गरेको छु गणेशमानजीको चाहिँ यो जन्मदिवसको अवसरमा कि मास्क घर घरमा गएर वितरण गर्ने, त्यसपछि आएर टेली सेन्टरका रूपमा एउटा चाहिँ हामीले चाहिँ टेली कन्सल्टेन्सी भनेर 24 घन्टा सेवा दिने हामीले चाहिँ सुरु गरेका छौँ। त्यो चाहिँ जो बिरामी छ अथवा जो सङ्क्रमित छ अथवा सङ्क्रमितको शङ्का छ उसले चाहिँ हाम्रो 24 घन्टा डक्टरसँग सल्लाह लिन सक्छ। हामीले त्यसमा त्यसको दुईजना चाहिँ अर्को डाक्टर रविन्द्र पाण्डे र डाक्टर भूपेन्द्र बस्नेत चाहिँ फेरि ब्याकअपमा हुनुहुन्छ, उहाँहरू अलिक विशेष सल्लाह दिने, त्यो पनि अझ त्योभन्दा अरू केही थप सल्लाह चाहिने पनि हामीले व्यवस्था गरेका छौँ। र हामीले चाहिँ जो नसक्ने छ उसलाई चाहिँ अक्सिमिटर, डाक्टरको सिफारिसमा अक्सिमिटर पनि दिने र उसले आफ्नो काम सिद्धेपछि आजदेखि कार्यक्रम सुरुवात गरेका छौँ। लिमिटेड रिसोर्सेस भएको हुनाले अहिले 8 नम्बर क्षेत्रमा यसलाई चाहिँ गर्छौँ। यसको 2 हप्तापछि अनि हामी यसलाई राम्रो सफलता भयो भने, सबैको सहयोग समर्थन भयो भने यसलाई अझ एक्सटेन्ड गर्नेछौँ। हस् रामचन्द्रजी, धेरै धेरै धन्यवाद सर।
पक्कै पनि यहाँको प्रशंसनीय कार्य हामीले देखिरहेका छौँ। अघि नै पनि मैले भनिसकेँ, एकजना केन्द्रीय सदस्य जो नियमित रूपले कोभिडका मात्रै होइन, आर्थिक रूपले, विकासका रूपले, सामाजिक रूपले, राजनीतिक सबै विषयहरूलाई समेटेर यहाँले गरिरहनु भएको कार्यक्रमको पथमा हामी पनि छौँ। हाम्रो कार्यक्रमका लागि यहाँले महत्त्वपूर्ण समय दिनुभयो। म यहाँलाई यहीँ बिदा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हस्, जय नेपाल।
आदरणीय साथीहरू, अब हामीसित भीमसेनदास प्रधान हुनुहुन्छ। यहाँको म्युट छ, यहाँलाई अन गर्नु पर्ला। अन्त्यमा के भन्न चाहनुहुन्छ? म्युट भइराखेको छ, म्युट भइराखेको छ, त्यसलाई अनम्युट गर्नु पर्ला।
अहिले हामीले नेपालको राजनीतिक अवस्थालाई हेर्दाखेरि गणेशमानजी आज हामी सबै राष्ट्रले किन मान्छौँ? गणेशमानजीले पद प्रतिष्ठालाई आफ्नो लक्ष्य ठान्नु भएन, राष्ट्रमा निस्वार्थ भावनाले समर्पण र जनताको सेवामा जहिले पनि लाग्ने। आज गणेशमानजी प्रधानमन्त्री हुनु भएन, पार्टी सभापति हुनु भएन, तर गणेशमानजी आज भारतका महात्मा गान्धी, नेल्सन मण्डेला नेपालमा पनि गणेशमानले कुनै पद बिना नै होइन आफूलाई जीवन एउटा समर्पित गर्नुभयो। त्यसबाट हाम्रो नेताले सिक्नुपर्छ, पद प्रतिष्ठा भनेको पहिचानले मात्र बनाउँछ, न त त्यो मान्छे प्रधानमन्त्री भयो, कैयौँ प्रधानमन्त्री हामीले बिर्स्यौँ नामै होइन, कैयौँ चाहिने यो देशका मन्त्रीहरू भए बिर्स्यौँ, तर गणेशमानजीलाई हामीले प्रधानमन्त्री नपाउँदा पार्टी सभापति नहुँदाखेरि उहाँले सबै नेताहरूले, नेपाल कांग्रेस मात्रै होइन, प्रतिपक्ष नेपाल कम्युनिस्ट पार्टीमा रहँदाखेरि पनि अहिले पनि आजै जाने उहाँको व्यक्तित्व बारेमा हाम्रो अहिलेको सभामुख अग्निप्रसाद सापकोटाले कत्रो कमेन्ट उहाँको बारे कम्प्लिमेन्ट दियो होइन। यो नै हो उहाँको चाहिने वास्तवमा त्याग तपस्याको प्रतिफल जनतालाई दिएको, त्यसमा हामी चाहिने ग्रहण गर्नुपर्छ। यति उहाँको सन्देश।
पक्कै पनि, किनभने नेपाली कांग्रेस र गणेशमान का लागि जति पनि यहाँले एउटा ऊर्जाशील, हामी जस्ता सबै मानिसका लागि ऊर्जा हुने किसिमले काम गरिराख्नु भएको छ।
धन्यवाद।
अत्यन्तै आज बिहान जसरी यहाँले नेपालको सीमाविद बुद्धि कुमार जिल्ला बुद्धिनारायण श्रेष्ठजीलाई सम्मान गरियो।
नारायण बुद्धिनारायण श्रेष्ठ,
यो अत्यन्तै प्रशंसनीय, सराहनीय र अहिलेको अवस्थामा त्यो एउटा राष्ट्रियता प्रति ओतप्रोत भएको व्यक्तित्वको रूपमा यहाँ परिचित हुनुभएको छ। यो कुरा, यी सबै कुरा भन्न हामीलाई गर्व लागिरहेको छ र हाम्रो यो कार्यक्रमलाई यहाँ महत्त्वपूर्ण समय
धन्यवाद। यहाँहरूको सहभागिताले आज कार्यक्रम सफल भयो। यहाँहरूको चाहिँ सहभागिताले मुरी मुरी धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
म यहाँलाई बिदा गर्न चाहेँ। धन्यवाद। जय नेपाल।
धन्यवाद।
आदरणीय साथीहरू, आज हामीले नेपाली कांग्रेस संवाद बहस कार्यक्रममा गणेशमान जयन्तीलाई केन्द्र भागमा राखेर काम गऱ्यौँ। किनभने गणेशमान एक किसिमले कतिपय सन्दर्भमा म उहाँको किताब पढ्दा, किनभने धेरै प्रत्यक्ष रूपले मैले उहाँसित सङ्गत गरेर काम गर्न र उहाँको सामीप्यता पाएको मानिस होइन, तर पनि म उहाँको किताब पढ्दा उहाँले गरेका कामहरू भीमसेनदास प्रधान, नरहरि आचार्य लगायत जति पनि मैले मेरा नजिक हुनुभएको मैले उहाँहरूकोबाट चाहिँ कुराहरू सुनेको छु। मलाई कता कता एउटा आध्यात्मिक दर्शन जस्तो, एउटा मुक्त मानिस जस्तो देख्छु म गणेशमान सिंहलाई। किनभने गणेशमान सिंह जस्तै फेरि मङ्गलादेवी पनि हुनुहुन्छ। उहाँको विवाह पनि एक किसिमको क्रान्तिकारी जस्तो देखिन्छ। अनिश्चयको बिचमा उहाँको विवाह भएको छ, तर पनि व्यक्ति भइसकेपछि परिवार हुन्छ, त्यो परिवारका लागि पनि खासै महत्त्व नदिएको र आफ्नो लक्ष्यमा निर्दिष्ट भएर हिँडेको मान्छे गणेशमान। उहाँका बारेमा हामीले यस्तो कार्यक्रम त के जति उहाँका बारेमा स्तुति गानै गरे पनि त्यो चाहिँ नि पुरा हुन्छ भन्ने जस्तो लाग्दैन। आज नेपाल जुन अवस्थामा छ त्यो अवस्थामा रहनको लागि, आइपुग्नको लागि गणेशमानको अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै निर्णायक चाहिँ नि निर्णयहरू उहाँले गरिदिनु भयो। जुन किसिमले आज मतान्तरहरूमा हमला, कतिपय यहाँ रहेका कम्युनिस्टहरू आफूलाई वामपन्थी भनेर काङ्ग्रेसकै भाइका रूपले पनि उहाँहरूले काम गरेर डेमोक्रेसीका लागि सँगसँगै हिँड्ने परिस्थिति जसरी निर्माण भएको छ, यो निर्माण पनि गणेशमानकै then हो। त्यस कारणले समग्र रूपले आज जति पनि नेपाली छौँ, नेपालको जुन किसिमको प्रगति भएको छ, यो सबै प्रगतिका पछाडि पनि गणेशमान सिंह नै हुनुहुन्छ र उहाँ हामी सबैको अभिभावक हुनुहुन्छ। हामीसित भौतिक शरीर नहुनु होला, तर पनि उहाँले हामीलाई देखाउनु भएको पथ छ। त्यसै गरी आज नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरी रक्षामन्त्री, पूर्व रक्षामन्त्रीज्यूले जसरी आज गणेशमानजीका बारेमा चर्चा परिचर्चाहरू हामीले गऱ्यौँ र यी कुराहरू यहाँ समक्ष प्रस्तुत गर्न सक्यौँ। हामी हाम्रो कार्यक्रमलाई महत्त्वपूर्ण समय दिनुहुने पुष्पा भुषालज्यू, नविन्द्रराज जोशीज्यू, भीमसेनदास प्रधानज्यूप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।